नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। विश्व राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटना र त्यो विश्व राजनीतिले नेपालमा पारेको प्रभाव र त्यसको बाछिटा आजको चुरो कुरोको चुरो बहसमा हाम्रो मुख्य विषयवस्तु बन्नेछ। अमेरिकाको चुनाव हुँदै रसियामा देखिएका विभिन्न घटना र मोदी पोल्यान्डमा पुगेका मोदी झन्डै 10 घन्टा रेल यात्रा गरेर युक्रेनमा जाँदैछन्। रुस र युक्रेनको लडाइँमा तटस्थ बसेका मोदी युक्रेन किन पुग्दैछन्? केही समय अगाडि उनी रसिया पुगेका थिए। उनलाई भ्लादिमिर पुटिनले रसियामा दिएको सम्मानको र विश्वासको हामीले त्यति बेला पनि गहन र मिहिन ढङ्गले संवाद गरेका थियौँ। सँगसँगै नेपालका परराष्ट्र मन्त्री आरजू राणा देउवा भारत भ्रमणमा जाँदा जुन किसिमको स्वागत सम्मान पाइन्, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अपेक्षा नगरेको सम्मान पाइन् भनेर भनिएको छ। पछिल्ला परराष्ट्र मन्त्रीहरूको भारत भ्रमणका दौरान कमल थापा 2073 सालमा भारत भ्रमणमा जाँदा मोदीले भेटेको बाहेक त्यसयता उनले कुनै पनि परराष्ट्र मन्त्री नभेटेको पाइन्छ र आरजू देउवालाई यति धेरै महत्त्व दिनुको पछाडिको कारण के हुनसक्छ? के साँच्चीकै प्रचण्डको भाषा सापटी लिने हो भने आरजूको सम्मानले एमाले यानि कि ओली बिचिएका हुन्? आजको चुरो कुरोको चुरो बहसमा भू राजनीतिका विषयमा अत्यन्तै गम्भीर र मिहिन ढङ्गले संवाद गर्दै आउनुभएका र अध्ययन पनि त्यत्तिकै गहन गर्दै आउनुभएका जेसन वैद्य हुनुहुन्छ। उहाँसँग हामी यी सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा हाम्रो नियमित स्तम्भमा जेसन वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश।
हाम्रो समय यताउता हुँदाखेरि दर्शक पाठकवर्गहरूले पनि त्यहाँ के हो भनेर चाहिँ यसो प्रतिक्रिया दिइहाल्नुहुन्छ। कहिलेकाहीँ बर्खाको समय छ, भेटघाट हुने समय मिल्दैन, मङ्गलबारको कार्यक्रम सर्या हो, यताउता भएको, हामी यो अनुरोध गर्छौँ। अब यहाँको अध्ययन अनुसन्धान, यहाँको पढाइ, यहाँले त्यो हप्ताभरिमा गरेको मेहनत हेर्दा सबै कुरा समेट्न सक्दैन कि भनेर डर पनि लाग्छ मलाई। बडो मेहनत गरेर ल्याउनु भएको हुन्छ तथ्यमा। अमेरिकाबाट सुरुवात गरौँ। अमेरिकाको नोभेम्बर 5 मा हुने चुनावले विश्वलाई नै जो ध्यानाकर्षण गरिराखेको छ। ट्रम्प र कमला ह्यारिसको जुन किसिमको प्रतिस्पर्धा चाहिँ अहिले वाकयुद्ध एकदम व्यक्तिगत तवरमा पनि आएको र ट्रम्प अझै असुरक्षित जस्तो देखिएको आभासहरू मिल्छ। के लाग्छ यहाँलाई नोभेम्बर 5 मा हुने अमेरिकाको चुनावमा यी प्रतिस्पर्धीहरूको बिचमा जुन किसिमको वाकयुद्ध चलिरहेछ, वार चलिरहेछ, यहाँबाट सुरुवात गरौँ न हामी।
यसलाई कहाँबाट सुरु गरौँ भने हजुर, जब रसियामा चुनाव भएको थियो त्यहाँ प्रमुख एउटा विषय के भएको थियो भने पुटिनले आफ्नो अपोजिसनलाई जेलमा थुनेर चुनाव गरे भन्ने कुरा भयो, नवाल्नीलाई, होइन।
हजुर, नभाल्नेलाई
त्यसपछि भनौँ न हजुर, त्योभन्दा अगाडि उसमा भएको थियो, बङ्गलादेशमा भएको थियो जनवरी 7 तारिक,
एकलौटी चुनाव लडिन् भन्ने भयो।
त्यसमा पनि एकलौटी चुनाव लडिन्, उसलाई त त्यहाँ लगेर थुन्या छ भन्ने कुरा पनि गरे, होइन। त्यसपछि इन्डियामा चुनाव भयो, के अरे हाम्रो यो आम आदमीको केजरीवाल, हजुर
आम आदमीको केजरीवाल कस्तो नाम नआएको,
केजरीवाललाई पुरै थुने, त्यसपछि धेरै पीडाका साथ पछि छुटे पनि यसरी अपोजिसनलाई पेले भन्ने कुरा भयो, होइन। अनि यिनीहरू सबैलाई डिक्टेटरको संज्ञा दिए, होइन सर, सबै डिक्टेटर भए,
जहाँ जहाँ जे जे घटना भए त्यो संस्था पनि यानि कि सत्ता पक्षलाई डिक्टेटर भनियो।
डिक्टेटर भयो नि। अब अहिले आएर यसो हेर्दै जाँदा म के देखिरहेको छु भने चाहिँ अमेरिकामा पनि डिक्टेटरसिप हुने छाँटकाँट देखेँ क्या हजुर।
ट्रम्पलाई गोली हानेको विषयलाई जोड्नु भयो।
होइन, त्यो त एउटा मात्रै घटना भयो। मैले भन्थेँ नि हजुर, यसलाई सकेसम्म चुनावसम्म पुग्नै दिँदैन कि भन्ने कुरा पनि छ भनेको थिएँ नि हजुर मैले, किनभने त्यो एउटा प्रयास विफल भइसकेपछि अर्को प्रयास नगर्ला भन्न सकिँदैन।
हजुर,
अब मैले यसो हेर्दै जाँदा मैले के देखिरहेको छु भने हजुर, यो ट्रम्पलाई केसहरू लागेको छ। पहिला उसको केसहरू बुझौँ होइन हजुर।
प्रायः सबै राज्यमा छ है।
मेन 6वटा केस छ हजुर उसको, भनौँ न दुईवटा चाहिँ सिभिल केस छ उसको, 4वटा चाहिँ क्रिमिनल केस छ हजुर। हेर्नुहोस् है, उसको अहिलेसम्म चलिरहेको भने दुईवटा सिभिल केसमा चाहिँ युजिन क्यारलको यो डिफेमेसन केस भन्ने त्यसमा चाहिँ निर्णय भइसक्यो, त्यसमा 83 मिलियन जस्तो उसलाई फाइन लगाएको रहेछ। अनि न्युयोर्कको एउटा फ्रड केस छ, त्यसमा चाहिँ 454 मिलियन डलर उसलाई फाइन लगायो भनेपछि आधी बिलियन जस्तो कुरा भयो भनौँ न। अब यो दुइटाको त छिनोफानो भयो उसलाई, अब उसले फेरि त्यसलाई फेरि प्लिड गर्छ होला होइन, गरिरहेछ होला। अब बाँकी भयो 4वटा क्रिमिनल केस छ हेर्नुहोस् है।
चारवटा क्रिमिनल केसमा कस्तो छ भने दुईटा केस चाहिँ उसको छ यो फेडरल उसबाट युएस जस्टिस डिपार्टमेन्टले लगाएको केस छ। त्यो चाहिँ उसले यो प्रेसिडेन्ट हुँदा त्यो क्लासिफाइड डकुमेन्टहरू सुरक्षित नराखेको एउटा भयो। अर्को चाहिँ जनवरी 6 को भयो होइन। अनि एउटा चाहिँ छ न्युयोर्कको हस मनी केस भनेर छ। अनि अर्को चाहिँ जोर्जियाको इलेक्सनको केस छ। अब यो चारवटा चाहिँ यसरी लगालग क्रमबद्ध रूपमा छ होइन।
क्रमबद्ध।
अब यसमा कस्तो छ भने दुईटा चाहिँ जस्टिस डिपार्टमेन्टले लगाएको, दुईटा चाहिँ यो स्वतन्त्र यो त्यो स्टेटले नै लगाएको छ क्या केस। अब यसमा के देखिन्छ भने अहिले अब यो इलेक्सनभन्दा अगाडि यो हस मनी केस भने उसको यो कस्तो छ भने यो बिजनेसको त्यो जुन चाहिँ ट्रान्ज्याक्सन हुन्छ त्यसलाई खुला रूपमा नदेखाएको भनेर उसलाई 34वटा काउन्टमा यो केस लागेको छ न्युयोर्कमा।
हजुर
अब केही समय अगाडि उसको यो जुन वकिल छ माइकल कोहेन भन्ने, उसलाई चाहिँ यो केसमा गिल्टी देखाएर उसलाई जेल पनि हालेको थियो। ऊ चाहिँ यो ट्रम्पको वकिल होइन, अनि ऊ पनि इन्भल्भ छ यो पैसाको कुरामा, पैसा पेमेन्टको कुरामा। अनि अर्को यो जुन चाहिँ जोर्जियाको केस छ त्यसमा चाहिँ यो फ्यानी विलिस भन्ने छ त्यहाँको डिस्ट्रिक्ट अटर्नी, उसले जसलाई त्यो केस हेर्नलाई दियो उसँग चाहिँ उसको सम्बन्ध छ भन्ने कुराहरू भयो। अर्को एउटा कुरा के पनि बुझ्नुपर्ने छ भने हजुर यो उसको एउटा केसमा जसले हेरेको छ हजुर त्यसमा चाहिँ एनी क्यानन भन्ने एकजना छन् होइन हजुर, ऊ चाहिँ जज भयो।
हजुर,
उसलाई चाहिँ लगेर त्यो ठाउँमा राखेको चाहिँ ट्रम्प हुँदा लगेर राखेको हो जजको रूपमा।
जजको रूपमा। हाम्रो यहाँ जस्तै हुँदो रहेछ है अमेरिकामा पनि जज।
डेमोक्रेसी हो त सर, यो डेमोक्रेसी हो।
यहाँ पनि देउबाले राखेको, ओलीले राखेको, प्रचण्डले राखेको।
अब त्यसमा चाहिँ के छ भने हजुर यो उसले चाहिँ यो डकुमेन्टको केस हेर्नेमा परेको। तर त्यो केस आउँदा चाहिँ के कुरा भएको छ भने यो आइलिन क्यानन भन्नेले उसको टाइममा जज भएकोले अब ट्रम्पकै केस हेर्दाखेरि चाहिँ यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्ने कुरा आयो होइन। अब त्यसलाई लिएर हेर्दै जाँदाखेरि क्रममा कस्तो देखिन्छ भने हजुर यो अहिले यो एउटा डकुमेन्ट बाहिर आएको छ कि हजुर, यो चाहिँ के छ भने House of Representative Congress of the United स्टेट्समा एउटा चिठी बनेको छ अगस्त 1 तारिक 2024मा होइन।
2024मा।
यो चिठी कसलाई लेखेको छ भने लोरेन मकेन भन्नेलाई लेखेको छ, मक्यान होइन। ऊ चाहिँ अहिलेको अवस्थामा अथेन्टिक क्याम्पेन भन्ने एउटा कम्पनीको प्रेसिडेन्ट हो। अब यसमा चाहिँ के लेखेको छ भने हजुर यिनीहरूले यो अगस्त 8 मा यो चिठी जारी भयो। जारी गरेको चाहिँ यो उनीहरूको यो कमिटीको ऊ छ जिम जोर्डन भन्ने चेयरम्यानले यो चिठी जारी गरेको छ।
हजुर,
अब यसमा कस्तो छ भने हजुर यो अथेन्टिक क्याम्पेन भनेको के हो त्यो यो लोरेनलाई हेर्नुभन्दा अथेन्टिक क्याम्पेन चाहिँ के हो भने यो जब यो 2019मा डेमोक्रेटभित्र यो प्रेसिडेन्सियल यो प्राइमेरिजहरू भयो त्यति बेला कमला ह्यारिस पनि उठेको थिए। अब कमला ह्यारिस त्यति बेला उठ्दाखेरि त्यो क्याम्पेन चलाउनलाई त्यति बेला कमला ह्यारिसको तर्फबाट क्याम्पेन चलाउनलाई मद्दत गरेकोमा अथवा त्यसको फी स्वरूप $7 मिलियन दिएको छ त्यो अथेन्टिक क्याम्पेनलाई।
कमला ह्यारिसको
ह्यारिसले यो क्याम्पेन यो अफिसलाई $7 मिलियन दियो होइन। तर बिचमा उसले त त्यो रेस छोड्यो, कमलाले छोडे होइन।
कमलाले
छोडिसकेपछि जब यो जो बाइडेन र ऊसँगै प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट उठ्यो त्यति बेला फेरि $2 मिलियन दिएको छ, 9 मिलियन भयो टोटल होइन। अब यो कस्तो छ भने हजुर यो त्यो डेमोक्रेट पार्टीभित्र पनि अहिले यो रबर्ट एफ केनेडी जुनियर पहिला डेमोक्रेटिक पार्टीमै थियो, ऊ छोडेर आएर अहिले स्वतन्त्र रूपमा लडिरहेछ।
स्वतन्त्र रूपमा।
अहिले लास्ट सुने अनुसार चाहिँ के छ भने उसले आफ्नो यो प्रेसिडेन्सियल रेसबाट बाहिर निस्केर ट्रम्पलाई सपोर्ट गर्न लाग्छ होइन।
ए
अब यस सँगसँगै अर्को एउटा यो कथामा पात्र जोडिन्छ तुलसी गाबार्ड भन्ने, यो पनि अस्ति यो डेमोक्रेटिकभित्र नै थियो, अहिले डेमोक्रेटिक पार्टी छोड्यो उसले
ऊ पनि ट्रम्पलाई सहयोग गर्ने तयारीमै होला सायद।
ऊ पनि ट्रम्पलाई सहयोग गर्ने तयारीमै छ। तर ऊ चाहिँ के पनि हो भने हजुर, ऊ एउटा आर्मी अफिसर हो, रिजर्भमा बसेको लेफ्टिनेन्ट कर्नल, यहाँको भनौँ न हजुर हामीहरूको प्रसे भन्छ नि हजुर, प्रमुख सेनानी प्रसे।
हजुर हजुर।
अनि ऊ यो इराक वारमा पनि गएको छ, कुवेतमा पनि गएको छ, जियोस् फ्रन्ट लाइनमा बसेर रिस्कमा बसेर काम गरेको एउटा आर्मी अफिसर हो। अब उसले चाहिँ यो के भएको छ भने हजुर, यो त्यति बेला जब यो कमला ह्यारिससँग प्रेसिडेन्सियल रेसमा प्राइमरिजमा ऊ र कमला ह्यारिस बिच पनि यो डिबेटहरू भएको छन् र त्यति बेला कमला ह्यारिसलाई लगभग सिद्ध्याइदिए उसले नै थियो होइन हजुर। अब यसलाई हेर्दै जाँदा के छ भने हजुर, यो अथेन्टिक क्याम्पेनको जुन चाहिँ लरेन भन्ने छ, उसको बाउ अहिले न्युयोर्क सिटीको जज हो, जसले चाहिँ ट्रम्पको केस हेर्दैछ। हेर्नुहोस् है, यो हुआन मकेन भन्ने मक्यान होइन हजुर। अब यसलाई हेर्दै जाँदाखेरि कस्तो भयो भने हजुर, जसको छोरी यो डेमोक्रेटहरूको इलेक्सन प्रेसिडेन्सियल क्याम्पेनमै काम गरेर फाइनेन्सियली बेनिफिट लिन्छ भने त्यो र यो अर्को चाहिँ जज जसलाई लगेर ट्रम्पले राखेको थियो त्यो पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो भने यो पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो कि होइन त भन्ने कुरामा यो उसले चाहिँ के भनेको छ भने हजुर, यो चिठीमा उनीहरूले चाहिँ एक्सपर्टहरू बोलाएका थिए, यो जुडिसियल कमिटी हो। अनि त्यो एक्सपर्टहरू बोलाएर उनीहरूको राय सल्लाह लिँदा चाहिँ के भएको छ भने त्यहाँको त्यो जुन चाहिँ त्यो एक्सपर्टहरू छ, एक्सपर्टहरूले के भन्यो भने यो चाहिँ उसले आफ्नो पावर अब्युज गर्न सक्छ, यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो जस्तो नै गरेर उनीहरूले यसको व्याख्या गरेका छन्। हो, त्यो देखिसकेपछि के भयो भने हजुर, यो लरेनलाई तिमीहरू बिचमा के के संवाद भएको छ, के के छ डकुमेन्टहरू बाइडेन र ह्यारिससँग, त्यो सबै रेकर्ड पठाइदेऊ भनेर भनेका छन्। अब कस्तो छ भने हजुर, यिनीहरूको यो अब यो सेप्टेम्बर 6 तारिक, आउने सेप्टेम्बर 6 तारिक चाहिँ यसको यो डिसिजन हुन लाग्छ यो केसको, र यसको सेन्टेन्सिङ हुन्छ सेप्टेम्बर 18 तारिक। हेर्नुहोस् है हजुर। अब यो सँगसँगै अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने हजुर, यो उसले ट्रम्पहरूले चाहिँ के भनिरहेछन् भने यो जजलाई चाहिँ तिमी छोड, अरूले ह्यान्डल गर्नुपर्छ, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भनेर भनिरहेछन्। यो बेला बेलामा यो अप्रिल 2 तारिक पनि आइसकेको छ न्युयोर्क टाइम्समा यसैको बारेमा। र अप्रिलमा उसले चाहिँ यो ठाउँ छोड, अरूले हेर्नुपर्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्यो भने ट्रम्पको टिमले भन्यो। तर यतापट्टि यो जुन चाहिँ न्युयोर्कको मेयर छ एरिक एडम्स भन्ने, उसले चाहिँ के भनेको छ भने त्यहाँ न्युयोर्कमा एउटा राइकर आइल्यान्ड भन्ने छ, त्यहाँ चाहिँ प्रिजन छ, त्यो प्रिजन चाहिँ ट्रम्पलाई स्वागत गर्न तयार छ भनेर भने। हेर्नु,
एउटा मेयरले जेल हाल्न सक्छ
अनि कोर्टले डिसाइड गर्यो भने त लगेर हाल्ने हो नि त होइन। जस्तै भनौँ न
भनेपछि यिनीहरूले अदालतबाटै डिसिजन गराएर कानुनी रूपमै वैधानिक रूपमै ट्रम्पलाई ठेगान लाउँदैछन्।
हो। अब यो यसको चाहिँ यो के भनेका छन् भने हजुर, यो कङ्ग्रेसकै त्यो जुन चाहिँ चिठी गएको छ त्यसमा के भनेको छ भने वेपनाइजेसन अफ जुडिसियल सिस्टम भनेको छ कि हजुर, त्यहाँ पनि हुने रहेछ, यसलाई वेपनाइजेसन गर्छ।
हजुर।
अब उनीहरूको यो जस्तै अहिले यो जुन केस अहिले बाहिर आइरहेको छ, धेरैले के भन्न थालेछ भने पोलिटिकोले अगस्त 15 तारिक के भनेको छ भने यो हसमनीको यो जुन चाहिँ केस छ यो चाहिँ इलेक्सन पछि लानलाई ट्रम्पले के अरे यो रिक्वेस्ट गरिरहेछ, इलेक्सन अगाडि नगर्नु कि इलेक्सन पछाडि गएर यो डिसिजन गरौँ भनिरहेछ, जुन चाहिँ उसले मानेको छैन। यो हेर्नुभयो भने हजुरको यो सिएनबिसीले पनि भनिरहेको छ यो सेन्टेन्सिङ चाहिँ, यो सेन्टेन्सिङ भन्दा पनि यो केसै यो नोभेम्बर 5 को चुनावपछि हेरौँ भनेर ट्रम्पहरूको टिमले रिक्वेस्ट गरिरहेछ।
तर रिक्वेस्ट मान्दिने कसले अब?
रिक्वेस्ट मानिदिने कसले? तर यसै बिचमा चाहिँ के भनेको छ भने यो जुन चाहिँ जजको यो छोरी छ लरेन, उसलाई चाहिँ डेथ थ्रेट पनि आइसक्यो।
ट्रम्पको तर्फबाट त होला नि त्यो त।
त्यही त उसैकोबाट आउने भयो होइन। अब डेथ थ्रेट आएछ भनेर कसले न्युज विकले भनिरहेछ यो होइन। अब न्युज विकले नै के भनेको छ भने Donald Trump to be sentence to prison in September भनेर यो फक्स न्युजको कलमिस्टले भनिरहेछ भनेर भने होइन।
अब यतापट्टि के अरे यो डेमोक्रेटको पनि छ भने यता के रिपब्लिकनको पनि त मिडिया छ नि त। त्यहाँ त मिडिया के हुन्छ नि, हामीहरूको जस्तै यो कङ्ग्रेसको मिडिया, माओवादीको मिडिया, एमालेको मिडिया भन्ने जस्तै त्यहाँ पनि डेमोक्रेट र उसको मिडिया छन्, उसले उसको डिफेन्ड गर्छन्, उसले उसको डिफेन्ड गर्छन् सर यिनीहरू। अब यसैमा पनि के भयो भने हजुर, अब कस्तो परिस्थिति बन्ने देखियो भने यसमा
मारामारको स्थिति पो देखियो त दुईतिरैबाट,
त्यही त हजुर। अब यो भनेपछि भोलि गएर यदि ट्रम्पलाई जेलमा राख्यो भने त्यो डिक्टेटर भयो नि त हजुर उनीहरू। अब त्यो हाल्छ हाल्दैन हेर्न बाँकी भयो कुरा, सम्भावना देखिए।
तर सम्भावना त देखिए नि।
अब किनभने जजसँग कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ भनेर त यहाँ कमिटीले भनिसक्यो, जुडिसियल सिस्टमलाई वेपनाइज गर्न खोजेको छ भनेर भनिरहेको छ उसले, होइन। अब यसमै
भने यो सबै, यो तपाईँले जति भन्नुभयो नि अहिले, यो सबै डेमोक्रेसीका सुन्दरता हुन् कि कुरूपता हुन्?
यो गुणहरू हुन् हजुर, डेमोक्रेसीका गुणहरू हुन् यिनीहरू।
डेमोक्रेसीको सुन्दर पक्ष भन्छन् क्या हामी कहाँ।
सुन्दर अब कसलाई पर्यो त्यसले सुन्दर हो कि होइन भनेर त्यसलाई गर्छन्।
जस्तो बहुमत ल्याउनेले जित्छ, अल्पमत ल्याउनेले हार्छ र उसले हार्नेले जितेको स्वीकार गर्छ र जित्नेलाई बधाई दिन्छ। यो डेमोक्रेसीको सुन्दर पक्ष भनेर व्याख्या गरिन्छ हामी कहाँ।
म चाहिँ के भन्छु भने त्यो सुन्दर अब त्यो जसलाई हाल्न खोजेको छ उसलाई त सुन्दर भएन, होइन हजुर, जसले हाल्न खोजेको छ उसलाई चाहिँ सुन्दर भयो। तर म चाहिँ यो चाहिँ के भन्छु भने गुण हो क्या हजुर, यिनीहरूको डेमोक्रेसीको गुण हो, यो गर्न मिल्दैन।
अब नि यो हदको कुरूपता डेमोक्रेसीमा किन देखिँदैछ अमेरिकामा? जस्तो कैयौँ राष्ट्रपति भए, डेमोक्रेसी लामो समयदेखि व्याख्या गर्दै आएछ, हामी कहाँ पनि त्यही इन्ट्रोड्युस गर्न खोज्यो अथवा त्यही अप्लाई गर्न खोज्यो, हामीले पटक पटक संवाद पनि गरेका छौँ। हामी कहाँ मात्रै होइन, विश्वभर नै उसले यो लागू गर्न खोज्यो। आजको दिनमा ट्रम्प र बाइडेन हुँदै अहिले ट्रम्प र कमला हेरिसको प्रतिस्पर्धा यो पछिल्लो दिन, अब हामी अहिले अगस्त 22 मा कुरा गर्दैछौँ, आज यो दिनसम्म यहाँ कुराकानी गर्दा यो हदसम्मको कुरूपता किन आयो अमेरिकाको डेमोक्रेसीमा? अब त अमेरिकाकै डेमोक्रेसी भन्नुपर्ने भयो,
यो किन आयो भने हजुर यसको त कस्तो भने मैले भन्थेँ नि हजुर, कति चिजहरू हामीहरूका पनि भइरहेको हुन्छ, त्यो अलिकति सानो स्केलको हुन्छ, त्यो ठुलो देश हो, ठुलो स्केल भोल्युम ठुलो भयो।
यो भोल्युम ठुलो भयो त्यहाँको।
अब लास्टमा कस्तो भने यो सिस्टमको मैले गुण भन्छु नि हजुर, त्यो गुणले के रहेछ भने यसबाट निस्किने यस्तै रहेछ त, मैले
मैले कति दिन सप्रेस गर्ने भन्ने अब बाहिर विस्फोट भएर आयो होइन, त्यो भोल्युम बढेर भोल्युम बढ्यो।
बाहिर देखिन थाल्यो, त्यो भोल्युमहरू बढ्दै आयो।
अब झ्याल ढोका थुनेर भित्रै मात्रै आवाज राख्न सक्ने स्थितिमा अमेरिका पुगेन।
अब यो कस्तो पनि हजुर भने अब योभन्दा पहिला यो अरू देशहरूमा हुँदा त डिक्टेटर भनेर भन्थे, अब भनौँ न हजुर
अघि उदाहरण दिनुभयो भने रसियामा नवाल्नीले जेलमा हाल्दा डिक्टेटर भयो होइन, भारतमा केजरीवाललाई जेलमा हाल्दा डिक्टेटर भयो, अनि बङ्गलादेशमा चाहिँ बेगम खालिदा जियालाई जेलमा हाल्दा डिक्टेटर भयो।
भयो हो हो।
अब अमेरिकामा यदि साँच्चीकै ट्रम्पलाई जेलमा हाल्यो भने यो डिक्टेटर हुँदैन, यो डेमोक्रेसी हुन्छ है, हो?
अब त्यही त भन्ने भयो, मैले भनेँ नि हजुर लास्टमा मैले सुरुदेखि भन्दै थिएँ नि, डेमोक्रेसी भने के यो डेमोक्रेट पार्टीले जे भन्यो त्यही डेमोक्रेसी हुने रहेछ भनेर भन्थे, अब यो प्रुफ भयो होइन।
यदि हालेछन् भने त प्रुफै हुने भयो अब।
अब भित्र राख्यो भने त गयो, अब हो उसले त्यहाँ बसेर चुनाव लड्न पाउँछन् भनेर भन्छ, तर यो जुन चाहिँ यो ओपन सोसाइटीको यो जर्ज सोरोसको छोरा आएको छ एलेक्स होइन, उसले के भनिरहेको छ भने उसको हामीले अलिकति अगाडि पनि कुरा गरेको थियो, उसलाई चुनाव अगाडि यो चाहिँ यो क्रिमिनल हो, यो फेलन हो भनेर त्यो चित्रण गर्नुपर्छ, त्यो न्यारेटिभ बनाउनुपर्छ भन्नेमा त यो चिज काम लाग्ने भयो नि त हजुर। फेरि
तर अर्कोतर्फ फेरि बाइडेनलाई महाभियोग लाउने, महाभियोग दर्ता पनि गरिसक्यो त फेरि विपक्ष, अनि त्यसलाई त डेमोक्रेसी मान्नु पर्ला नि फेरि,
गरिसक्यो होइन यस्तो।
किनभने राष्ट्रपतिले महाभियोग लाउने भनेर दर्तै गरिसके
अब यो त पहिला पनि लगायो नि त हजुर, यो उसलाई के क्लिन्टनलाई पनि लगाएकै हो होइन।
बिल क्लिन्टनले।
यो कस्तो हो भने चाहिँ यो महाअभियोग लाउनुभन्दा अगाडि त उसलाई त कु गरेर हटाइ पनि सकेका छन् नि त, त्यो पनि डेमोक्रेसी नै हो होइन। भित्रभित्र कु गरेर गरे। अब अहिले यो डेमोक्रेटको नेसनल कन्भेन्सन भइरहेछ नि हजुर, त्यसमा अरू कमला हेरिससँग कम्पिट गर्नेहरू कोही छ?
हजुर,
छैन नि। जो कम्पिट गर्नेहरू छ उनीहरू पार्टीबाट बाहिर गइसके। यो तुलसी गाबर्ड भन्नेलाई हजुर यो हेर्नुभयो भने उसलाई यो के गरेको छ भने टिएसए भनेर भन्छन् उनीहरूको हजुर, यो ट्राभलको सेक्युरिटी हेर्ने टेररिस्ट वाच लिस्टमा हाल्दै हेर्नुहोस् है बिचरालाई, जो चाहिँ आफ्नो देशको लागि लिएर के अरे देशले सेना पठाउँदा गएर देशको लागि लडेको मान्छे ऊ टेररिस्ट भइसक्यो हेर्नुहोस् है। यहाँ टेररिस्ट वाच लिस्टमा लगेर राखेर ऊ अब हरेकपल्ट प्लेन चढ्दा त्यहाँ एक्स्ट्रा सेक्युरिटी, उसको लगेज हेर्ने, त्यो सोधपुछ गर्ने, उसको श्रीमानलाई पनि गरे त्यस्तै चिज।
भनेपछि यो पनि के हो भने यो पनि डेमोक्रेसी नै हो। यो टेररिस्ट वाचले फेरि मैले भने यो क्वेसन यो धेरैवटा मिडियामा आइसकेका छन् यिनीहरू।
हजुर।
अब यो उसलाई किन यस्तो गरे भनेर त्यो अरू यो सांसदहरूले पनि चिठीहरू दर्ता गरेका छन् सदनमा, होइन? अब यो हजुरहरूले हेर्नुभयो भने यो धेरैवटा यो न्युज विकदेखि लिएर यो अरू पत्रिकामा पनि यिनीहरू आइसकेका छन्। अब
कमला ह्यारिस चाहिँ नेसनलिस्ट होइन अमेरिकाको लागि। उनी लड्दाखेरि यी दुईजना तपाईँले जसको नाम लिनुभएको छ, निक्सन र
यहाँ रबर्ट एफ केनेडी र यो ग्याबर्ड, तुलसी ग्याबर्ड
ग्याबर्ड, यिनीहरूले चाहिँ कमला ह्यारिसलाई स्वीकार गर्न चाहिँ किन नसके? जहाँ कि त्यो त बराक ओबामाले स्वीकारे, बिल क्लिन्टनले स्वीकारे, उनीहरूले चाहिँ किन स्वीकार गर्न सकिरहेछन्?
होइन पार्टीमै बसेनन्। स्वीकार्ने भने त्यसरी होइन नि त, त्यो त कम्पिटिसन हुनु पऱ्यो नि त। जस्तै म पहिला एउटा
यो कम्पिटिसन गराउन चाहिँ किन चाहेनन् यिनी डेमोक्रेटहरूले? पहिला त हिलारी क्लिन्टन पनि त्यसरी छानिरहेका थिइन्, जोन केरी पनि त्यस
हामीहरूकोमा अनि हामीहरूकोमा पनि कहिले कम्पिटिसन भयो सर? त्यो कम्पिटिसन नगर्न पाएको एउटा शिकार त म पनि हो नि, होइन?
पार्टी नै छोड्नु पऱ्यो।
एकदम ठिक काम गरे, त्यस्तो पार्टीमा बसिराख्नु पनि हुँदैन, होइन?
अन्त पार्टी नै छैन, त्यो कहाँ पुग्यो?
होइन, यो कमला ह्यारिस नेसनलिस्ट हो कि होइन भन्दाखेरि पनि के भन्ने हजुर, उसको स्वभावहरू हेरौँ न हजुर, होइन? त्यो उसले भन्यो भन्दैमा नेसनलिस्ट हुने नहुने कुरा होइन कि हजुर। उसको व्यवहार के छ त्यहाँ डेमोक्रेटिक नेसनल कन्भेन्सनमा के भइरहेछ भने, हजुरलाई एउटा म फोटो नै देखाएँ, यो भिडियो नै क्लिप देखाइदिन्छु। त्यहाँ जेनोसाइड जो भनेर पनि कुरा भयो, इजरायलमा जेनोसाइड गरे भनेर होइन कुरा भएको छ। अनि त्यहाँ एउटा चाहिँ यो जेनोसाइड गर्यो भनेर यो प्यालेस्टाइनको फोहोरमा यो हामीहरूको यो ऊ छ ब्यानर लिएर बसेको छ होइन, उसको सेक्युरिटी गार्ड सबै निकालेर फालिदियो हेर्नुहोस्। यो डेमोक्रेटिक कन्भेन्सनमा भयो। अब यसलाई के भन्ने? हेर्नुहोस्, उनीहरूको भित्र पनि अहिले कस्तो अप्ठ्यारो छ भने हजुर, त्यो नेसनल कन्भेन्सन भइरहेछ, बाहिर ठुलो जुलुस छ प्यालेस्टाइनको, के अरे प्यालेस्टाइनलाई के यो वारहरू रोक्नु, प्यालेस्टाइनको सपोर्टमा ठुलो जुलुसहरू छ।
विरोधमा
त्यो ठाउँमा त यति ठुलो यो प्यारामिटर बनाएर राखेको छ कि त्यहाँभित्र आवत जावत गर्न नै गाह्रो छ। भनेपछि के को डर त? नेसनलिस्ट भएको त्यस्तो डर हुनु पर्दैन थियो।
यो चाहिँ बिल क्लिन्टनदेखि बराक ओबामाहरूलाई यो चाहिँ मान्नुपर्ने बाध्यता किन छ ह्यारिसलाई? उनीहरू किन चाहिँ कुरा
यिनीहरू स्वतन्त्र होइनन् नि सर। यिनीहरू जति पनि छन् नि हजुर, अहिले भनौँ न क्लिन्टन फाउन्डेसन खोलेका छन् होइन, अब ओबामाको आफ्नै छ, यिनीहरू सबै पुरानो प्रेसिडेन्टहरूको हेर्नु, त्यो सबैमा यो फाउन्डेसनहरू कसले चलाइरहेको छ? उनीहरूको यो 3 अक्षरको संस्थाहरू हुन्छन् नि,
डिप स्टेट हो
यिनीहरू सबै डिप स्टेट त हो नि हजुर। अब बाइडेनलाई कु गरेर हटाइदियो भने चाहिँ कुरै सिद्धो त हजुर, यो
भने यिनीहरूको नियन्त्रणमा पनि अमेरिका छैन।
छैन यिनीहरूको नियम
ट्रम्प आएपछि चाहिँ ट्रम्पले यो जालो च्यातेर आफ्नो नियन्त्रणमा राख्न सक्छन्, अरू कुरा त छोडौँ।
हो। उसले भनिरहेको थियो त सर, घरिघरि के भन्छ, यो डिप स्टेटको जालो हामी फुकाउँछौँ, यो तोड्छौँ भनेर भनेकोले उसलाई मार्न खोज्यो भन्ने पनि हामीले कुरा गरेको थिएँ होइन सर। यो
उनले अहिले एउटा कुरा बोलिरहेछन् नि, बरु बाइडेनसँग मेरो प्रतिस्पर्धा हुन्थ्यो, कमला ह्यारिससँग त प्रतिस्पर्धै हुँदैन भनेर बोलिरहेछ।
होइन, यो त उसलाई पनि गाह्रो स्थिति आउँछ, उसले त त्यो भन्न त भन्यो होला होइन, तर यो कस्तो छ भने अहिले हजुरले हेर्नुभयो भने यो मिडियाले यस्तो रोल खेलेको छ कि उसलाई त त्यो ठुलो हिरोइनै बनाइदिइसक्यो क्या हजुर कमला ह्यारिसलाई। अनि गएको 4 वर्षमा उसले के काम गर्यो त? बोर्डर हेर्ने त उसको जिम्मा थियो, लास्टमा मैले हेर्ने भनेको छैन भनेर भनेको छ, त पुरानो रेकर्ड हेर्नु भने
यही प्रश्नमा तपाईँमाथि चाहिँ अमेरिकाबाटै केही साथीहरूले प्रश्न उठाइरहेछन्। उहाँले जसरी कमला ह्यारिसको मूल्याङ्कन गर्नुभएको छ, विश्लेषण गर्नुभएको छ, त्यो चाहिँ अलिकति पूर्वाग्रही भयो कि अरू त ठिक छ भन्नेहरू।
होइन। के पूर्वाग्रही मलाई न डेमोक्रेटसँग मतलब छ न रिपब्लिकनसँग मतलब छैन। हामीलाई त मात्रै के हो भने त्यहाँ माथि अक्टोपस कहिले बिरामी हुन्छसँग मात्रै मलाई मतलब हो। यो त्यो अक्टोपस जब बिरामी हुन्छ त्यसपछि यो संसारमा धेरैले शान्ति पाउँछ, राहत हुन्छ भन्ने मात्रै मसँग मेरो इन्ट्रेस्ट हो।
शान्ति हुन्छ, राहत हुन्छ,
त्योभन्दा अरू केही पनि छैन, उनीहरू जेसुकै गरोस्
मरे मरोस् होइन, रहे रहोस्,
होइन। अब हामी यस्तो मान्छे के हजुर, हामीहरू कस्तो भने चाहिँ त्यो मरे मरोस् भन्ने खालको मान्छे होइनौँ कि हजुर, हामी उनीहरू जस्तो होइन, हामीहरू लोक भलोको कुरा गर्नेहरू मान्छेहरू हौँ
सर्वे भवन्तु सुखिनः।
होइन, उनीहरू जस्तो होइन। त्यो दानवी स्वभाव हामीहरूलाई सुहाउँदैन।
तर उनीहरू त्यो छ उनीहरूको सोचाइ।
उनीहरूको सोच त्यो छ, हामी उनीहरू त्यसो भयो भन्दामा हुने होइन, हामी लोक भलोको काम गर्ने हो।
भने समग्रमा अब अमेरिका शान्तिको यात्रामा जाला कि
अब हेर्नुहोस् छैन, हेर्नुहोस् यो त मैले एउटा मात्रै मैले हजुरलाई यो एउटा डाइमेन्सन देखाएँ होइन।
हजुर हजुर,
अब यो अर्को डाइमेन्सन यो उहाँहरूको अमेरिकै बस्ने उहाँहरूलाई, अब उहाँहरूलाई पनि चासो होला कि नहोला थाहा छैन हजुर। अब कस्तो छ भने अस्ति भर्खर हजुर यो न्युयोर्क टाइम्स है, यो New York Times, the Guardian, Telegraph, Wall Street Journal भन्नेहरू यिनीहरू के भने भाष्य निर्माण गर्दै लिएर जाने पत्रिकाहरू अथवा मिडियाहरू हुन् होइन, उनीहरू कसले कन्ट्रोल गर्छ थाहा छ। त्यसमा एउटा कस्तो इन्ट्रेस्टिङ आर्टिकल आयो भने हजुर, migrants are becoming US citizens at fast clip in years भनेर भनेको छ। एकदम छिटो छिटो माइग्रेन्टहरू सिटिजन भइरहेछ। मैले हजुरलाई धेरै अगाडि भनेको थिएँ नि। अब यसमा कस्तो छ भने हजुर, वर्ड युज गरेको के छ भने processing citizenship request moving rapidly. अनि यो चाहिँ ऱ्यापिड किन थियो भने पहिला चाहिँ ब्याकलग थियो अरे हजुर, यो रोकिएको थियो कसको टाइममा भने ट्रम्पको एडमिनिस्ट्रेसन हुँदाखेरि भनेर भनेको छ। ट्रम्पले यो चिजलाई रोकेर राखेको छ भनेर उनीहरूले भनिरहेको छ, बात उठे जस्तो भयो होइन।
अहिले त बाँध फुट्या जस्तो छ।
अनि उनीहरूको यो मैले रिसर्च गर्दै जाँदा के देखेँ भने हजुर, यो उनीहरू यो जब नागरिक बन्ने बेला आउँछ नि हजुर, त्यसलाई चाहिँ नेचुरलाइजेसन भन्ने रहेछ। अब यो नेचुरलाइजेसन उनीहरूको जुन चाहिँ प्रोसेस भइरहेछ, उनीहरूकोमा चाहिँ गएर त्यो शपथ ग्रहण हुने रहेछ म नागरिक हुनलाई भनेर। अब त्यो शपथ ग्रहण कार्यक्रम होइन हजुर, के भनेको छ भने हजुर, कन्भेन्सन सेन्टर स्पोर्ट्स एरिना भनेपछि स्टेडियम, त्यत्रो त्यत्रो ठुलो भेन्यूमा टन्न मान्छे राखेर यो चिज भइरहेछ, शपथ ग्रहण भइरहेछ भनेपछि कति भइरह होला त सर? एउटा स्टेडियमभरि मान्छे, त्यो पनि के छ भने एकचोटि भएन।
उहाँहरू त भोटर होला नि डेमोक्रेटको भोलि।
त्यही त हो त सर, मैले भन्न खोजेको त्यही हो कि यसरी भोटर जम्मा गरिरहेछ होइन। अब यो यसको भार
यो त हामी कलेज पढ्दाखेरि चुनावको मुखमा चाहिँ युनियनमा चुनाव हुने बेलामा विभिन्न सङ्गठनका विद्यार्थीले बाहिरका मान्छेलाई ल्याएर भर्ना गर्ने प्रतिस्पर्धा चल्थ्यो भोटर। त्यो चुनाव सकेपछि उनीहरू सकिन्थ्यो फेरि।
पहिला म भएको पार्टीमा पनि यस्तै पनि गरेको थिएँ यिनीहरूले, मैले समाते हो।
त्यो डेमोक्रेसी नै हो त्यो पनि,
डेमोक्रेसी नै हो, डेमोक्रेसीको गुण हजुरले भने जस्तो चाहिँ डेमोक्रेसीको सुन्दरता हो त्यो होइन।
सुन्दर त।
ल्याएर राख्ने, फेक भोट बनाउने, हालिदिने, त्यही प्र्याक्टिस हो, प्र्याक्टिस त्यही हो।
अनि काम सकेपछि
अब यो यत्रो यत्रो पनि कहिले भएर चाहिँ के भनेको छ नि, thousands of migrants are becoming new Americans every week रे, एभ्री विक यो भइरहेछ भनेपछि कति छ त त्यहाँ होइन। यो कस्तो छ भने एउटा गर्दा त 6 महिनामा काम सिद्धियो
अब यस्तो नि, यो गर्न पाएन यी माइग्रेटहरूलाई भोलि त्यहाँ नागरिक बनाउन पाएन भनेपछि यी माइग्रेटले नै फेरि खाइदिलान् भन्ने डर भयो नि त फेरि। अब यिनले हतियार उठाए, यिनले विद्रोह गरिदियो भने
हो। हेर्नु, fast track citizenship is cut off for some military recruits भनेर भनेको छ। कट अफ चाहिँ गरे तर रिक्रुट त गरे रहेछन् नि त। यो पनि भने फेरि न्युयोर्क टाइम्सले भनेको हो हजुर, यो हावा कुरा होइन।
यो हावा कुरा होइन नि।
मैले यो नेटमा खोज्दै जाँदा फेला पार्ने चिज हो, मैले कपोकल्पित बनाएको होइन हजुर यो होइन। अझ एउटामा चाहिँ के छ भने यो 2023मा यो उ गरेको चाहिँ, ए 24मा लेख्या होइन हजुर, इलेक्सन अगाडि 90 लाखजना सिटिजन बन्न लाग्छन् है भनेर भनेका छन्, 90 लाखजना। यो त रेकर्ड अनुसार। उसले चाहिँ के गरेछ भने यो 2023को यो ऊ डेटा हालेको छ। अब यो जुन चाहिँ यो 10वटा स्टेट छ, यो 10वटा स्टेट मात्रैको भनेको छ उसले होइन, यो बाँकी अरू स्टेट पनि छ नि त। 10वटा स्टेटमा मात्रै झन् 67 लाख त्यतिजना त यिनीहरूले यो 10वटा राज्यमा मात्रै यिनीहरूले बनाएको छन् भनेर 23मा भनेपछि अब अहिलेसम्म कति भयो त
67 लाख, 67 लाख 10वटा राज्यमा मात्र, त्यो पनि 2023 करोड नाग्यो होला अब
नाग्यो। भनेपछि यो के भएको छ भने हजुर, मैले भने नि यिनीहरूको यो डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीको जुन एलिहेन्ड्रो मेयोर्कस भन्ने छ, उसको पहिलाको कामै यो हाइएस भन्ने एउटा इजरायल स्थित एउटा एनजिओ छ, त्यो एनजिओले यो माइग्रेसनमा सपोर्ट गर्छ। यो डेरियन ग्यापमा उसको अफिस छ, त्यसपछि यो हिँड्दै जाने बाटोको सबै म्याप बनाइदिएको छ। त्यो म्यापमा चाहिँ ठाउँ ठाउँमा कहाँ कहाँ रेस्ट गर्ने ठाउँ छ, त्यहाँनिर स्वास्थ्य सुविधा दिएको छ, त्यहाँ वाइफाई कनेक्सन दिएको छ हजुर माइग्रेन्टहरूलाई।
माइग्रेटहरूलाई, माइग्रेट भएर
यो डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीको एलिहेन्ड्रो मेयोर्कस भनेर खोज्नु, हाइएस भन्ने एउटा संस्था छ, ऊ पहिला त्यो ठाउँमा थियो। ऊ त्यो ठाउँमा काम गर्दा गर्दै 2020 नोभेम्बरमा लिएर आएर बाइडेनले उसलाई डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीको सेक्रेटरी बनाएको हो। अब उसले नै गरिरहेको छ यो काम। भनेपछि के को लागि गरिरहेको छ भनेपछि भोटको लागि त हो नि।
भने अमेरिकाका स्थायी बासिन्दाबाट भोट पाएर म जित्दैन भन्ने चाहिँ ट्रम्पलाई डर, के अरे बाइडेनलाई त्यो डर थियो। अब त ह्यारिस भइन् त्यो प्रतिनिधि त। त्यहाँका चाहिँ स्थायी मान्छेले भोट हाल्ने हो भने हाम्रो पार्टीले चुनाव जित्दैन, डेमोक्रेटले चुनाव हार्छ भन्ने यिनीहरूलाई थाहा भएर नै माइग्रेन्टहरूलाई यिनीहरूले यति सम्मान दिएर ल्याएको हो।
अब कुरो त त्यस्तै देख्यो त यो बोर्डरसम्म पुर्याइदिन्छन् होइन, अनि लगेर होटलमा राख्छन् हजुर।
अनि एकदमै सुविधा सम्पन्न तरिकाले पुर्याउँछन्
उनीहरू राम्रो राम्रो होटलमा गएर बसेका छन्। त्यसपछि यो उनीहरूलाई यो मन्थली खर्चको लागि कार्डहरू दिएका छन्, हजार हजार डलर, कहीँ कुनै ठाउँमा बढी, के को लागि राखिरहेको छन्। अनि त्यो सबै चाहिँ कहाँबाट आयो पैसा? होइन, राज्यको पैसा।
राज्यको पैसा।
राज्यको पैसा त उनीहरूको फेरि प्रिन्ट गर्दैमा निस्किन्छ होइन। अनि यो तरिकाले हुन्छ। अब उनीहरूकोमा भनिरहेको छ, रिपब्लिकन्सहरूले यसको वार्निङ गरिदिरहेछ।
वार्निङ मात्रै किन दियो, यिनीहरूले किन रोक्न सकिरहेछन्?
अब यस्तो छ हेर्नुहोस् है, यो अझै इन्ट्रेस्टिङ कहिले भएर आउँछ भने हामीहरूको यो चुनावको बेलामा हजुर भोट दिन जानुभयो भने छ नि, हजुरको सिटिजनसिप माग्छ कि माग्दैन, अथवा भोटर आइडी माग्छ कि माग्दैन।
भोटर आइडी माग्छ,
अब यहाँ के छ भने उनीहरूको यो एसोसिएटेड प्रेस एपी होइन हजुर, उनीहरूकोमा एउटा आर्टिकल के आएको छ भने त्यो चाहिँ रिक्वायरमेन्ट राख्नु हुँदैन भनेको छ नि। हेर्नु, आइडी नभइकन गयो भने त्यो मेरो नाम यो भने ट्याक्क गरेपछि हाल्नु पर्नुपर्छ उनीहरूले भनिरहेको छ होइन।
त्यो ह्युमन राइट्सको कुरा होला फेरि, त्यो
त्यो चाहिँ के अरे भने त्यो आइडी कसैको कहाँ हुन्छ, कसैको कहाँ हुन्छ, कसैको अब त्यो बाढीले बगायो होला, कसैको चोरी भयो होला, कसैको हरायो होला होइन।
हरायो होला कसैको।
अनि त्यो हराइसकेपछि अब उनीहरूले कहिले बनाउने कसरी बनाउने उनीहरूलाई गाह्रो हुन्छ।
यो त ड्रामा भयो फेरि है।
अनि उनीहरूले के भन्छन् भने यसरी इलिगली भोट राख्ने मान्छेहरू एकदमै कम हुन्छ, नोमिनल भनिरहेको छ। अनि त्यसको इन्भेस्टिगेट गरेको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी। यत्रो चक्कर चलिरहेको छ हजुर यो इलेक्सनमा।
भने ट्रम्प हराउनलाई यति धेरै चाहिँ मेहनत गर्नु परेको छ यिनीहरूले, यति धेरै चाहिँ झुट बोल्नु परेको छ।
भनेपछि डेमोक्रेसी भने त यो चुनाव भने त एउटा के डेमोक्रेसीको सुन्दर पक्ष होइन।
अब यो स्थितिमा चुनाव भयो भने ट्रम्प जित्छ नि त।
अब भन्न सकिँदैन हजुर यो ट्रम्पले जित्छ भनेर, गाह्रो छ,
अब एक त उनको ज्यानै सुरक्षित हुने हो कि होइन, अर्को उनी जेलमा हुने हुन् कि बाहिर हुने हुन् अझै ठेगान छैन, अनि अर्को यति धेरै घेराबन्दीबाट चुनाव हुँदा जित्ने पनि भने ट्रम्प चौतर्फी घेराबन्दीमा छन्।
छैन पुरै। अब जसरी पहिला मोदीलाई घेराबन्दी गरे, नवाल्नीले होइन के पुटिनलाई घेराबन्दी गरे, यता शेख हसिनालाई गरे, अब उनीहरूले आफ्नै घरभित्र पनि गरिरहेछ।
जस्तो नवाल्नीले गरे होइन, नवाल्नीले गरेको उनीहरूले चाहिँ पुटिनलाई गरे, त्यसपछि हसिनालाई गरे।
मैले भन्छु नि सर, आफ्नो देशभित्र, आफ्नो यो देश भने हाम्रो घर हो होइन। हजुरको आफ्नै एउटा सानो परिवारको घरमा हजुरले यही खालको कसैको खुट्टा तान्ने, आफ्नो दाजुभाइमा यो हित भलो नचाहने भएपछि त्यो के हुन्छ भने त्यो घर बिग्रिन्छ। ऊ डेमोक्रेसीमा अहिले के भयो भने उनीहरू दुईजना आफू लड्न लाग्छ, एक्लै अर्काको त्यो खुट्टा तान्न थाल्यो भने अनि लिएर जाने त त्यही हो।
आफू लड्दा लड्दा देशै ध्वस्त हुने बेला भइसक्यो। देशै ध्वस्त भयो भने उनीहरू त ध्वस्त भए भए हामी जस्तै हाम्रा जस्तै देशबाट तेस्रो मुलुकबाट त्यहाँ गएकाहरूको हालत के होला त?
अब यो सबै गर्ने
अब उहाँहरू सुखमा बस्न सक्नु होला?
अब के होला के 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 मलाई चाहिँ के लाग्छ होइन, मलाई चाहिँ के लाग्छ भने अब सबैलाई क्याटेगोराइज गर्न मिल्दैन होइन सर।
यो भन्ने भने त हामीमाथि आक्रोश पोख्नु होला।
मलाई चाहिँ के लाग्छ भने त्यहाँ सुख होला तर त्यहाँ सुखी हुन चाहिँ सकिँदैन जस्तो लाग्छ। सुख हुनु र सुखी हुनुमा फरक छ।
ल सर, एउटा कुरा गरौँ त, आज नोभेम्बर 5 पछि बाहिरबाट गएका अमेरिकामा बसेका त्यसमाथि नेपाल लगायत देशका मान्छेको हालत के होला?
मलाई चाहिँ अलिक चिन्ताजनक लाग्छ सर मलाई यो, किनभने यदि ट्रम्प हार्यो भने उसलाई थाहा छ त ऊ यत्रो चिज भइरहेछ, उसलाई गर्न खोजिरहेछ होइन।
सामान्य ढङ्गले चल्ला?
त्यहाँ त कस्तो हुन्छ भने हजुर, यो मैले घरिघरि यही इक्जाम्पल दिन्छु नि हजुर, यिनीहरू यो अहिले जो हार्न लाग्छन्, हार्छन् भनौँ न हजुर, हारिहाल्यो भने रिपब्लिकनहरू भनेको छन् त्यहाँको फेरि यो रैथानेलाई मारेर आफू रैथाने भएकोहरू हो नि त, उनीहरू आएर रेड इन्डियनलाई डिस्प्लेस गरेको हो नि त। अब अहिले गएर के भएको छ भने यो माइग्रेन्टहरू आएर उसलाई डिस्प्लेस गर्दैछ। पहिला अस्तित्वको लडाइँ हो यो।
अस्तित्वको लडाइँ भयो यो त,
अनि त्यहाँ डरै के हो भने हजुर, यो सबैसँग बन्दुक छ त्यहाँ।
जनसङ्ख्याभन्दा धेरै बन्दुक छ।
भनौँ न हजुर, अस्ति यो जुन चाहिँ युकेमा भएको थियो हजुर, युकेमा पनि यसरी बन्दुक भए के हुन्थ्यो? जनवरी 6 को केस त बाँकी नै छ नि हजुर। यो त्यो जुलुसमा आउँदा अहिले पनि हामीहरूको यहाँ जुलुसमा सबै बन्दुक लिएर निस्क्यो भने के हुन्छ भन्नुहोस् त हजुर। यो त्यो त कस्तो देश पनि हो भने हजुर, यो उनीहरूको मास सुटिङको एउटा वेबसाइट छ हजुर, हेर्नु हो भने हरेक दिन मान्छे मारिरहेको हुन्छ। एउटा सन्किन्छ सड्किन्छ, बन्दुक लिएर जान्छ, चिन्नु नजान्नु मान्छेलाई यत्तिकै हिँड्ने मान्छेलाई कुनै ठाउँमा गएर धर्र हान्नु। त्यसरी मार्ने भनेर त के हो भने एउटा रिसिबीले मार्ने हो नि त। चिन्नु नजान्नु मान्छेलाई मार्नु भनेर त के भने त्यो उसको समाजसँगको घृणा हो कि हजुर, उसको रिस हो।
हजुर,
त्यो परिस्थितिमा छ युएस। अब यत्रो गर्दा गर्दा अब कमला ह्यारिस नेसनलिस्ट हो कि होइन भन्ने, उसले जे गरे यो देशको लागि राम्रो हो हजुर। यो मैले होइन, अब म केही पनि भन्दिनँ, I rest my case भन्छ नि, उहाँहरू आफै विचार गर्नुहोस्, किनभने उहाँहरू बस्ने देश हो त्यो, होइन।
देशको लागि त घात हो नि त यो त। अब ठ्याक्कै के हुन्छ नोभेम्बर 5 पछि बडो डरलाग्दो अवस्था छ।
त्यसले गर्दा धेरै चिजहरू परिवर्तन आउँछ।
तर अब रसियामा चाहिँ नेटोको सहयोगमा अथवा जेलेन्स्कीलाई जसरी नेटो राष्ट्रहरूले अथवा अमेरिकाले सहयोग गर्यो अथवा F-16 दियो अथवा जसरी हौसला बढायो, अहिले रुसको केही भाग अकुपाई गरेको कुरा पनि आयो, त्यहाँ अस्ति पनि कुरा गरेको थियो हामीले, रुसले कर्फ्यू लगाएको कुरा पनि आयो। त्यो के हो खासमा, के भइरहेछ युक्रेन र रुसको स्थिति?
अब लगभग एक हप्ता जस्तो भयो हुन लाग्यो होइन। उनीहरूले अगस्त 6 तारिक उनीहरूले यो आक्रमण सुरु गरेको। अब उनीहरूले हासिल गर्न खोजेको चिज के हो?
होइन, त्यो कब्जा गरेर त्यहाँ रहन सक्छ युक्रेन?
आफ्नै भूमिमा त रसिया आउँदाखेरि बस्न सक्ने अवस्थिति छैन, अवस्था छैन हजुर। उनीहरू रसियाभित्र गएर रसिया टेरिटोरीलाई यो कब्जा गरेर बस्छु भनेर कसरी भन्ने होइन सर। मैले भनेको चाहिँ के भने यसको उद्देश्य के थियो, उसले हासिल गर्न खोजेको चिज के हो यो? अब एउटा भनाइ छ, कस्तो छ भने चाहिँ यो त्यहाँ कुर्स्कमा त्यो न्युक्लियर पावर प्लान्ट छ होइन।
उसले त्यही आक्रमण गर्न खोजिरहेछ
अब भन्छ आक्रमण भनेर त्यो ठाउँमा लिएर गएर कब्जा गर्ने अनि त्यो चाहिँ बार्गेन गर्ने भन्ने कुरा छ होइन। अब त्यो हुनसक्ने चाहिँ के छ भने यो केही समय अगाडि यो अहिले चाहिँ यो उसले यो लेख पनि निकालेको छ, यो उक्राइन्स्की प्राव्दा भन्ने, प्राव्दा भने चाहिँ के भने ट्रुथ हो कि हजुर रसियनमा, उक्राइन्स्की प्राव्दा भने, प्राव्दा भने चाहिँ ट्रुथ हो। अब उसले भने है युक्रेनको ट्रुथ रे हजुर, उसले चाहिँ के भनेको छ भने रसिया र युक्रेनको एउटा वार्ता भइरहेको थियो हजुर। यसलाई चाहिँ कसले गरिरहेको थियो, यो मिडिएट गरिरहेको थियो भने कतारले गरिरहेको थियो। के भने उनीहरूको यो जुन चाहिँ एनर्जी इन्फ्रास्ट्रक्चर छ त्यसमा आक्रमण नगर्ने भन्ने यो खालको वार्ता अगाडि बढिरहेको थियो भनेर उसले भन्छ होइन। अब के भयो भने हजुर यो यदि वार्ता हुँदै जाने भने एउटा टाइममा बसेर त नेगोसिएसनमा बस्छ होइन। अब त्यति बेला यता के छ भने जापोरोजियामा त्यहाँ अर्को चाहिँ न्युक्लियर प्लान्ट छ, त्यहाँ चाहिँ युक्रेनको न्युक्लियर त्यो यो युक्रेनको क्षेत्रमा रहेको त्यो न्युक्लियर प्लान्ट चाहिँ अहिले रसियाको कब्जामा छ, तर त्यसलाई चाहिँ कोल्ड बनाएर राखिदिइसक्यो, त्यो चलाएको छैन होइन। अब यो दुईवटा ट्रेड गर्नलाई उसले विचार गरे हुनसक्छ भन्ने एउटा ऊ भयो होइन। त्यो हो भने फेरि यो कुरा के मिल्दैन भने हजुर यो गरिसकेपछि युरो न्युजले चाहिँ त्यसपछि के भनेर निकालेको छ भने हजुर बफर जोन बनाउने भन्छ। हेर्नुहोस् है,
त्यो क्षेत्रलाई
त्यो कुर्स्क क्षेत्रलाई बफर जोन बनाउने भन्छ र उसले त्यो बिचबाट एउटा नदी बग्छ छ, त्यो नदीको पुलहरू पनि भत्काएको छ भनेपछि त्यो पुल कि रसियन पनि यता आउन सक्दैन, ऊ पनि उता जान सक्दैन हो नि त। तर कस्तो छ भने त्यो चाहिँ पन्टुन ब्रिजहरू भन्छन्, यो मिलिटरी इन्जिनियरिङको ब्रिजहरू हुन्छन्, ल्याएर एकछिनमा टक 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 बनाइदिन्छ, यो 1-2 घन्टामा त्यो ब्रिज बन्छ। तर मिलिटरी ग्रेड ब्रिज हो, त्यसलाई चाहिँ ओहोरदोहोरो गर्न मिल्ने गरेर बन्छ। भनेपछि यहाँ त के भने अब यतापट्टि नेगोसिएसनको कुरा भएको थियो, यो कुर्स्कको न्युक्लियर पावर प्लान्टलाई भयो। अब यता अर्को चाहिँ भन्छ बफर जोन बनाउने भन्छ। हो चाहिँ के त उसको यो भन्दाखेरि के छ भने हजुर न्युज विकले के भनिरहेछ, जेलेन्स्की पुटिनको ट्र्यापमा परेको हो भनेर एउटा एकदम इन्ट्रेस्टिङ आर्टिकल छ हजुर। यो लिङ्कहरू सबै मैले हजुरलाई पठाइदिन्छु, यसमा राख्नुभयो भने चाहिँ यो पढ्नु भने चाहिँ एकदम इन्ट्रेस्टिङ छ। यो कस्तो छ भने चाहिँ यो रसियनहरूको यो मेन यो राष्ट्र खेल त चेस हो नि। त्यो चेस खेल्दा कहिले काहीँ के हुन्छ नि, हामीहरूको त्यो यसरी डायगोनली चल्ने त्यो मन्त्रीहरू हुन्छ नि, त्यसलाई सेक्रिफाइस गरेर भए पनि यता हात्ती चलाएर यता चेकमेट गर्छन् नि, कहिलेकाहीँ उसले सेक्रिफाइस गरिदिन्छन्,
मन्त्रीमा
मन्त्रीमा यता सेक्रिफाइस गरिदियो, तर उसको यतापट्टि जुन चाहिँ चेकमेट गर्नुपर्ने हुन्छ, अब चेकमेटको अवस्था आउन लाग्यो, पुरै चेस खेल्दैछ।
भने चेस खेल्दैछ रसिया,
त्यो कसरी भने हजुर केही समयको लागि हजुर त्यो त, किनभने त्यो त फेरि अगाडि गइसकेपछि त त्यो मन्त्री फिर्ता ल्याउनु मिल्छ नि त चेसमा होइन हजुर, त्यो त फिर्ता लिएर आउँछ।
बरु मन्त्री गुमाउँछ उसले। हो,
कुर्स बढी भयो हजुर, अर्को एक महिनाभित्रमा रसियाभित्रै हुन्छ त्यो। तर के भएको छ भने हजुर यसमा यो उसले हाम्रो यो द गार्जियनले अहिले आएर के भनेको छ, जेलेन्स्कीले ग्याम्बल गरिरहेछ भनेको छन् कि हजुर। पहिला चाहिँ एकदम जित्छ जस्तो भयो होइन हजुर, त्यसपछि के गरिरह्यो भन्ने भयो, ट्र्यापमा छिर्यो कि भन्ने यो भाष्य निर्माण हुँदैछ नि। यो त भाष्य बिस्तारै हजुरलाई त भाष्य निर्माण गर्दै जाने हो नि त। सुरुदेखि के भयो, ए रसिया हार्छ हार्छ होइन, रसिया हार्छ, यो आइसकेपछि यो एब्राहिम ट्याङ्क पुगेपछि हुन्छ, त्यसपछि F-16 भएपछि हुन्छ, ए यो हाइमार्स पुग्छ हुन्छ।
सुरुको भाष्य त्यो थियो।
अब त्यहाँ के गर्यो भने चाहिँ यिनीहरूले अट्याक गर्दै त माथि गयो। अब जुन ठाउँमा फर्स्ट 1-2 दिनमा पुग्यो त्योभन्दा अगाडि जान सकेको छैन। एकातिर साउथतिर यो आखमत ब्रिगेड यो चेचेनहरूले पुरै घेरेर राखेको छ होइन, यतापट्टि माथि फेरि अर्को यो वाग्नरहरू छन् होइन, बिचमा फेरि यिनीहरूको रसियन सेना छ। भनेपछि उनीहरू फेरि सबै डिफ्रेन्ट तरिकाले लड्छन्। हेर्नुहोस् है हजुर, वाग्नर डिफ्रेन्ट तरिकाले लड्छन्, ऊ यो चेचेनहरू डिफ्रेन्ट तरिकाले लड्छन्। अनि अझ यो सुज्जा भन्ने एउटा ठाउँ चाहिँ उनीहरूले क्याप्चर गरेको छ ठुलो। अनि यति एउटा ठाउँ कब्जा गरे भन्छ नि, त्यो एउटा ठाउँ त्यो लिस्टमा जे आउँछ त्यो ठाउँ खोज्नु त्यो म्यापमा पनि भेट्दैन, त्यो ठाउँ म्यापमै भेटिँदैन रहेछ हजुर। मैले अस्ति हजुरलाई जुन म्याप देखाएको थिएँ नि हजुर, त्यो लाइभ म्याप, त्यो अझै के हो भने यो युक्रेनियन पक्षको म्याप हो है हजुर।
हजुर,
यो मैले रसियन पक्ष हेरेको छैन, युक्रेनियन पक्षले जब यो क्याप्चर भयो भनेपछि बल्ल मैले मानिरहेको छु होइन, किनभने त्यो युक्रेनियनले कन्फर्म गरे हो नि त यो। अब त्यहाँ चाहिँ त्यहीँ हेऱ्यो भने त्यो ठाउँहरू भेटिँदैन। भनेपछि यो कस्तो छ भने यो अहिले यो युक्रेनको एउटा उस सांसदले यो के अरे मारियाना बेजुला भन्ने एउटा सांसद छन्, उसले के भनिरहेको छ भने उसले चाहिँ यो पहिला यो धेरै भएको छैन यो जेलेन्स्कीको पार्टी छोडेको हो, अहिले स्वतन्त्र छ ऊ। उसले के भनिरहेछन् भने अहिले जुन चाहिँ यो डोनबासतिर त्यहाँ यो हात हतियार पनि पुगेको छैन, गोलीगट्ठा पनि पुगेको छैन, मान्छे पनि छैन, खालि रसियनहरू मजासँग अगाडि बढिरहेछ भनेर भनिरहेछ। अनि यही अनुसार के भयो भने हिजो उनीहरूले गरेको अपडेट अनुसार मैले भन्थेँ नि हजुर, यो अगाडि यो ओचेरेतिनोभन्दा अगाडि गएपछि पाक्रोस भन्ने ठाउँ छ, अनि त्यसको ठ्याक्क अलिकति नर्थमा न्युयोर्क भन्ने ठाउँ छ होइन, त्यहाँ पनि न्युयोर्क छ हजुर त्यहाँ।
त्यहाँ भन्छ न्युयोर्क,
अब पाक्रोस पुग्न लागिसक्यो, त्यो ढल्यो भने उसको यो डनबासतिर जाने सप्लाई लाइन सबै झ्याप्पै बन्द हुन्छ हजुर, किनभने त्यो सेन्टर हो, त्यहाँबाट डिस्ट्रिब्युसन हुने हो। त्यसपछि उता बाटो छैन, युक्रेन त्यसैबाट जाने भयो। अनि हजुरको यताबाट हेर्नुभयो भने पाक्रोसभन्दा होइन यो न्युयोर्कभन्दा अलिकति माथितिर टरेस्क भन्ने ठाउँ छ, त्यो टरेस्क भन्ने पनि ठुलो त्यो सहर हो, त्यो पनि पुरै कब्जामा जान लागिसक्यो। त्यो चाहिँ फेरि कस्तो हो भने पहिलादेखि नै एकदम यो डिफेन्ड गरेर राखेको ठाउँहरू हुन् यिनीहरू, पाक्रोस यिनीहरू। जिलानिया भन्ने ठाउँहरू छ, त्यो पनि क्याप्चर हुन लागिरहेछ
यतातिर आफू अगाडि बढेको छ, उतातिर आफ्नो सबै गइसक्यो थाहा छैन।
हो। के गर्यो भने यो जुन चाहिँ यो हिजो एउटा ठाउँमा आक्रमण भएको छ हजुर, रसियाको मिसाइल स्ट्राइक गएको छ त्यसमा, त्यो चाहिँ सुमीभित्रको ठाउँ हजुर। त्यो सुमीभित्रको ठाउँमा के भएको छ भने यो उनीहरूको 47th mechanise brigade भन्ने छ जसलाई चाहिँ 2022 डिसेम्बरदेखि यो नेटोले तालिम दिएको थियो हजुर। उनीहरूको एलिट फोर्स उता आक्रमण गर्नलाई आएर एउटा ब्यारेकमा बसे, त्यहीँ सबैले एकच्यान बनाइदिए। अब हुन त के हुने हो भने हजुर, यतापट्टिको यो जुन चाहिँ यो ठाउँमा मान्छे छैन भन्थ्यो नि हजुर, यो 47th mechanise brigade पहिला यो पाक्रोस भन्ने ठाउँमा थियो।
हजुर,
अब त्यो 10,000 जना जति मान्छे यदि त्यो पाक्रोस, टरियस, न्युयोर्कतिर भएको भए यो सहरहरू त उसलाई त बाँकी रहन्थ्यो नि त, किन उसलाई उता लग्यो? अब आएको भिडियोहरूमा हजुरले हेर्नुभयो भने यो ब्रिटिसहरूको एकदम खतरा ट्याङ्क भन्छ यसलाई, च्यालेन्जर, यो सानो ड्रोन लिएर गएर सिद्ध्याइदियो च्यालेन्जर ट्याङ्कहरू। हाइमार सिस्टमहरू ऊ भयो, अट्याकम मिसाइलहरू त्यो लन्चरहरू सबै ध्वस्त भइरहेछ। भनेपछि यो त समयको मात्रै कुरा हो। यसले बढी गऱ्यो भने चाहिँ रसियन आर्मीलाई चाहिँ गिजाएको जस्तो, उसको रेपुटेसनलाई जिस्काएको जस्तो मात्रै हो, त्योभन्दा बढी त उसले केही पनि हासिल गरेकै छैन। अब पुटिन मजासँग घुमिरहेको छ हेर्नुहोस्, ऊ मजासँग चेचनिया पुग्यो, त्योभन्दा अगाडि अजरबैजान पुग्यो, अजरबैजानबाट फर्केर आउँदा चेचनियामा उसलाई भेट्यो, रोमनका उसलाई भेटेर मजासँग उसले त आफ्नो काम गरिरहेछ, उसलाई चाहिँ केही फरक परेको छैन अरे।
युक्रेनले आफै आक्रमण गरेर रसियालाई दोष लाउने त युक्रेन हो, विगत त त्यस्तो छ नि।
अब हो त्यो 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 त्यसमा चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा आएको छ हेर्नुहोस् है हजुर।
हजुर,
नर्ड स्ट्रिम पाइपलाइनको कुरा गर्थ्यौँ नि होइन हजुर। अब हेर्नुहोस् है, वाल स्ट्रिट जर्नल हो है यो, वाल स्ट्रिट जर्नलले के भनेको छ नि, A drunken evening, a rented yacht, the real story of Nord Stream pipeline sabotage भनेर आएको छ होइन हजुर। यो लेखेको चाहिँ कसले छ भने हजुर यो लेख लेख्ने मान्छे चाहिँ यो बियोन पेन्चेस्की भन्ने छ होइन हजुर। उसँग एउटा इन्टरभ्यू पनि भएको छ, यो एउटा यो हजुरहरूले हेर्नुभयो भने चाहिँ अनहर्ड भन्ने एउटा युट्युब च्यानल छ, त्यसमा चाहिँ फ्रेडी सेयर्स भन्नेले उसँग इन्टरभ्यू पनि लिएको छ यो आर्टिकलको बारेमा। उसले जहाँ चाहिँ विस्तृतमा वर्णन पनि गरेको छ के भएको, उसले के भेटाएको हो भनेर। के भएर रहेछ भने हजुर यो मे 2022मा फेब्रुअरीमा चाहिँ ऊ सुरु गरे, अट्याक सुरु गरे।
हजुर हजुर
फेब्रुअरीमा अट्याक सुरु गरिसकेपछि मेमा 2022मा के भने केही आर्मीका उच्च पदस्थहरू र केही बिजनेसम्यानहरू बनाएर यो प्लान गरेको रहेछ होइन हजुर। अनि त्यति बेलासम्म चाहिँ मेमा के थियो भने जर्मनीले खुलेर सपोर्ट गरेको थिएन हजुर युक्रेनलाई, अझै तलमाथि उसमै थियो उनीहरू, खुलेर गरेको थिएन, लास्ट लास्टतिर आएको हो नि त जर्मनी होइन हजुर। किनभने उनीहरूको त्यो त यो नर्ड स्ट्रिम 2 भनेर त यो कस्तो भने चाहिँ क्राइमिया जब उनीहरूले एनेक्सेसन गर्यो पुटिनले, त्यति बेला यो मार्केल थियो होइन। अनि त्यति त्यो गरिसकेपछि त युएसले स्याङ्सन लगाउन थालिसकेको थियो नि त होइन।
हजुर।
त्यो हुँदा हुँदै पनि यो नर्ड स्ट्रिम 2 पाइपलाइन बनेको हो क्या यो। भनेपछि कस्तो नि उनीहरूको सम्बन्ध त्यो त अहिले आएर देखिन्छ नि। त्यो पाइपलाइन गइसकेपछि के भयो भने उनीहरूको अर्थतन्त्र गयो नि त तल, भनेपछि हो झऱ्यो।
पहिलो अर्थतन्त्रबाट त ऊ झऱ्यो
भनेपछि त्यो इम्पोर्टेन्स भएकोले उसले चाहिँ अरू स्याङ्सनलाई
भने जर्मनीलाई चाहिँ उत्तेजित पार्नका लागि त्यो आक्रमण गरेको थियो युक्रेन।
अब लगभग त्यस्तै देखिन्छ। कस्तो छ भने चाहिँ त्यो चाहिँ सबैभन्दा पहिला यिनीहरूले प्लानिङ गरे यो गर्दाखेरि चाहिँ के रहेछ भने स्विडेनबाट त्यो डुङ्गामा आउने दुईजना आर्मीको मान्छे, दुईजना सिभिलियन, समुद्रमा पार्टी जस्तो गरेर रहेछन् यिनीहरूले, एकदम रमाइलो गर्ने, भेकेसन गए जस्तो गर्ने भन्ने प्लान गरेर रहेछन्। अनि स्विडेनमा त्यो गर्दै यो तरिकाले एक्जिक्युट गर्ने भनेर थाहा पाइसक्यो। यो कुरा चाहिँ कहाँबाट यो बाहिर निस्केछ भने यो डचहरूले फेला पारे हजुर यो प्लानको। अनि डचले फेला पारिसकेपछि डचहरू गएर सिआइएलाई भने यिनीहरूले यसरी पड्काउन लाग्छ भनेर। अनि सिआइएले चाहिँ के भने जर्मनलाई गएर भने तिमीहरूको यस्तो हुन लाग्छ है भनेर भने। तर के गर्दै भने त्यो जेलुज्नीदेखि लिएर जो चाहिँ त्यो पहिला चिफ थिए जेलुज्नी पनि यसमा संलग्न। उसले चाहिँ त्यति बेला भर्खर भर्खरको वार सुरु हुँदाखेरि चाहिँ यो सबै चिजको पर्मिसन चाहिँ जेलेन्स्कीसँग लिनु पर्दैन थियो, उसले गएर एक्जिक्युट गरिदियो हजुर, यो पड्काइदिए भनेर अहिले वाल स्ट्रिट जर्नलले अहिले आएर लेखिरहेको छ हेर्नुहोस् है हजुर। अब यो आइसकेपछि के भयो भने हेर्नुहोस् है हजुर, अहिले आएर के भन्दैछ भने जर्मनीले अब यो उक्राइन्स्की प्राप्तै हो है फेरि होइन, पैसा छैन युक्रेनलाई दिन भने
हजुर। कुनै बेला त जर्मनीको भन्दा युक्रेनको चिन्ता गरे हो नि त,
हो, तर फाइनेन्स मिनिस्टरले पैसा छैन भनिरहेछ, तर अल अफ सोल्स होइन हामीले सपोर्ट गर्नै पर्छ भनिरहेछ हेर्नुहोस् है हजुर।
उनीहरूकै दुई कित्ता देखिन्छ,
उनीहरूको दुई किता भने यो त डिभिजन त आउने नै थियो नि हजुर। यो हरेक उसमा अब यो देशहरूमा जहाँ यो डेमोक्रेसी छ त्यो दुई किता आउँछ आउँछ हजुर। यो भन्दै यो हेर्दै जाँदा के देखिन्छ भने यो जुन चाहिँ घटना भयो नि हजुर, यो अरूले कसैले गराएको भए होइन, किनभने रसियाले नै पड्काएको भए, जुन चाहिँ पहिला भने नि दोष त कसलाई लगाए, उसले त रसियालाई दोष लगायो हजुर, रसियनले पड्कायो।
अथवा रसियाले नै पड्काएको भए भने
हामीले त्यति नै बेला भनेको थियो कि उसले
युक्रेनले पड्कायो भनेर हामीले कुरै गरे हो नि।
यो हुनै सक्दैन, किनभने यो जुन चाहिँ नर्ड स्ट्रिम छ नि हजुर, 51% रसियनको हो, 49% जर्मनको हो हजुर इन्भेस्टमेन्ट। उसले आफ्नै इन्भेस्टमेन्ट किन पड्काउनु, उसले त पाइपै बन्द गरिदियो कुरै सिद्धिन्थ्यो त। अनि यो यसले यति ठुलो यो वातावरणमा क्षति पुऱ्याएको छ, अनि उनीहरू नै फेरि यो ग्लोबल कुरा गरेर बस्छन्। अरेस्ट वारेन्ट जारी भएको छ हजुर यिनीहरूलाई, मान्छेलाई। एउटा मान्छेको नाम चाहिँ फेरि भ्लादिमिर जी मात्रै लेखाएको छ हेर्नुहोस् है हजुर, जी भने जेलेन्स्की पनि हुन्छ, जेब्रा पनि हुन्छ होइन। त्यो मान्छे पोल्यान्डमा थियो, पोल्यान्डमा समात्न सकेन, किन अब अहिले आएर के भनिरहेछ भने पोल्यान्डको ऊ त्यो प्राइम मिनिस्टर कि प्रेसिडेन्ट ड्युक, त्यसले के भनिरहेछन् भने यो चाहिँ जर्मनीले ठिक गरेन यो कुरा बाहिर निकालेर भनेर भनिरहेछ। सबैले आफ्नो स्वार्थ छ कि
भनेपछि चारैतिरबाट यो युद्ध चाहिँ बडो सङ्कटमा पुगिसक्यो।
एकदम यो पेचिलो पेचिलो हुँदै गयो।
अब जर्मनीले यही कुराबाट चाहिँ ब्याक हट्यो भने एउटा ठुलो धक्का हुन्छ यो युद्धमा।
लगभग त्यस्तै देखिन्छ हजुर यो।
अब यो यसो चलिरहँदा नि
अब यसमा हेर्नुहोस् है हजुर, अर्को इन्ट्रेस्टिङ कुरा पनि छ खोज्दै जाँदा, त्यो त बन्द गरे, पड्काए, त्यहाँ त ग्यास आएन, ग्यास कसले सप्लाई गरे?
रसियाले नै गर्यो होला नि फेरि।
होइन नि हजुर, उनीहरूको त ठुल्ठुलो सिपिङ कन्टेनरमा, यो सिपिङ कन्टेनर भन्दा ठुल्ठुलो यो सिपमा त्यो ठुलो डोम जस्तो हुन्छ हजुर, अमेरिकाबाट ग्यास आइरहेको छ हेर्नुहोस् है।
अब उसले त्यहाँ व्यापार गर्यो।
अब एसएनपी ग्रुप भन्ने छ, त्यो अहिले सबैभन्दा बढी अमेरिकाले युरोपमा बेच्ने, त्यसको 7.6% सेयर ब्ल्याक रकको छ।
बाफ्रे,
हेर्नुभयो नि त नेट
कुरो त इन्ट्रेस्टिङ पो रहेछ त।
होइन? यो चाहिँ अब व्यापारी पनि मिलाएको छ क्या हजुर त्यहाँ। अब यो यो
अब यस्तो तरिकाले कहाँ लगेर यो सेफ ल्यान्डिङ हुन्छ त? अब युद्ध विरामका कुरा पनि पटक पटक युक्रेनले जति गुमायो त्यो घुम्ने नै भयो।
सेफ ल्यान्ड नै हुँदैन नि हजुर यो।
अब
अब मलाई जहाँसम्म लाग्छ हजुर अहिले
युक्रेन भन्ने देश रहन्छ अब नक्सामा?
त्यहाँ इन्ट्रेस्टिङ एउटा कुरा के भइरहेछ भने चाहिँ जेलेन्स्कीलाई हटाउनु खोजिरहेको जस्तो देखिन्छ क्या हजुर एउटा समयमा आएर। किनभने यो कस्तो छ भने अब युरोपले धान्न नसक्ने अवस्था पुग्यो क्या हजुर युक्रेनलाई।
युक्रेन युद्ध,
यस्तो छ, युक्रेन त फस्यो, नराम्रोसँग फस्यो हजुर। अब यो कसैको त्यो ललैमा लाएर हुन्छ नि हजुर।
त्यस्तो सुन्दर देश हेर्नु त।
अब यो जुन चाहिँ हजुरले अहिले पोल्यान्डबाट मोदी गएको छ नि हजुर, अँ अँ
अब पोल्यान्ड, मोदी पोल्यान्ड पुगे, पोल्यान्डबाट 10 घन्टाको रेल यात्रा गर्दै युक्रेन जाँदैछन्।
हो,
फेरि यो मोदीको यो विषय छ नि सर, यत्रो युद्ध चल्दा नेपाल युक्रेनको पक्षमा उभिँदा तटस्थ उभिएको भारत, केही समय अगाडि रसिया भ्रमणमा पुगेका मोदी, जहाँ चाहिँ अब तपाईँले बडो इन्ट्रेस्टिङ कुरा गर्नुभएको थियो, घोडाको तबेला समेत देखाए मोदीले, घोडा समेत देखाए, त्यो पनि एउटा स्पाईको तरिका थियो भनेर हामीले भनेका थियौँ त्यति बेला पनि। त्यसरी उनीहरू चाहिँ आफ्नै घरमा लगेर मोदीलाई वार्ता गरेका, कुराकानी गरेका तस्बिरहरू आए, सम्मान भयो, धेरै राम्रो कुरा भयो। एकाएक उनी पोल्यान्ड हुँदै युक्रेन जाँदैछन्, त्यो पनि रेलमा जाँदैछन्। यो के सन्देश?
होइन त्यहाँ त उड्नै सक्दैन नि हजुर, त्यो हावामा गयो भने त ठोक्यो भने ला सरी भन्दैन के गर्ने हजुर यो होइन। त्यो त कस्तो हुन्छ नि रेलमा भने कम हुन्छ हजुर।
रेलमा पनि त आक्रमण हुनसक्छ नि,
त्यो चाहिँ फेरि यो किभ गएको जुन चाहिँ यात्रा छ नि हजुर, म पहिला जहाँ बसेको थिएँ लुबुफ भन्ने ठाउँ, लुबफ होइन हजुर, त्यहाँदेखि पोल्यान्ड भने एकदम नजिक हो, 50-60 किलोमिटरभन्दा लामो छैन, लगभग त्यही रेल यात्रा गरे आउनुपर्छ लगभग हो, लगभग त्यही हो।
10 घन्टा भन्ने कुरो छ।
हामी लुबफदेखि यो किभ जाँदाखेरि ओभरनाइट जान्थ्यौँ कि हजुर, हामीहरू राति गएर ट्रेन चढ्थ्यौँ, बिहान उठ्दाखेरि ठ्याक्क किभ पुगिरहेको हुन्थ्यो, लगभग त्यही यात्रा हजुर उसको यो। हजुर हेर्नुहोस् हजुर, यहाँ अहिले के छ भने हजुर पुटिनको छवि के हो अहिले?
सन्देश के हो?
वर्ल्ड लिडर हो क्या। एउटा हामीहरूको जस्तो यो गुट लिडर हुन्छन्, गुट होइन
गुड
गुट लिडर हुन्छन् होइन, अनि गुटभन्दा अलिकति माथि आएपछि पार्टीका लिडर हुन्छन्, अनि त्योभन्दा माथि त हाम्रो यहाँनिर औकात भएकोहरू कोही पनि छैनन् होइन। देशको लिडर, त्यसपछि रिजनको लिडर भन्ने हुन्छन्, त्यसपछि वर्ल्ड लिडर भन्ने हुन्छ।
विश्वको नेता
ऊ वर्ल्ड लिडरको स्टेटसमा छ लगभग। सी जिनपिङ पनि त्यसैमा छ, उसलाई पनि त्यसैको सोख चढ्यो,
त्यति मात्रै हो।
त्यो मात्रै हो। उसले होइन त्यो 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 इमेज बनाउने हो नि त हजुर यो।
त्यो आफूले सोख चढेर त्यो प्राप्त गर्न सकिन्छ कि आफ्नो
अब त्यो ध्वस्त भएर त्यस्तो डेस्परेट भएको भिखारी युक्रेनलाई त्यहाँ जाँदा त कुनै आए जस्तो हुन्छ नि त हजुर यो त
शान्तिको सन्देश बोकेर जाँदै हो मोदी?
होइन। यो त खास सबैले गरिदिए भए हुन्थ्यो,
तर उनी रसियामा जाँदा पनि यो खालको मेसेज दिन खोजेका थिए, रसिया भ्रमणमा जाँदा पनि
सबैले गरेका छन्। जस्तै ऊ भयो नि त हजुर, हामीहरूको हङ्गेरीको ऊ गएको छ नि त, आज एकदम नाम बिर्सिरहेको छ, हङ्गेरीको पनि त्यसरी गएको हो नि त हजुर। ऊ पहिला युक्रेन गए, रसिया गए, चाइना गए, गएर ट्रम्पलाई भेटे।
भिक्टोरिया नुल्यान्ड,
भिक्टर होइन के, आज तपाईँले नाम बिर्सिनु मैले
म त तपाईँ जस्तो थाहै हुँदैन के नाम थियो।
ठ्याक्कै बिर्सिएँ हजुर।
ल ठिक छ, त्यसलाई अब हामी मिलाएर बुझौँला।
हजुर
आज नाम बिर्सिने।
होइन हजुर, आज नाम बिर्सिनु दिनु परेछ। यो कस्तो हो भने धेरैजनाले यसलाई यो सल्टाउनु खोजिरहेछन्, युद्ध हुनु राम्रो कुरा होइन नि त। अब ट्रम्पले पनि के भनेका छन् भने जे भए पनि त्यहाँ मान्छे मर्न रोकिनु पर्यो भन्ने कुरा गरेका छन् नि। हुनु त त्यो हो नि त,
मोदी विश्व नेता बन्न चाहन्छन्, त्यसकारण तिनी त्यहाँ गए। मोदी त्यहाँ जाँदा पुटिनलाई चिसो पस्दैन?
पस्दैन हजुर। त्यो वर्ल्ड लिडरको त्यो यत्रो सानो चित्त हुन्छ हजुर, यिनीहरूको चित्तको पनि कुरा हो नि त। उसलाई थाहा छ त्यसले जे गरिसके पनि। अब यो जुन यो पिसतिर लिएर जाने हो भने होइन, यो कुर्स्कमा आक्रमण गर्थ्यो हजुर। यो मोदीले भन्दैमा हुने पनि होइन हजुर, यो साँचो केही हुँदैन,
फरक पर्छ मोदी त्यहाँ जाँदैमा अमेरिकालाई केही छुन्छ?
केही छुँदैन हजुर।
मोदीले आफ्नो भ्रमण गरे होइन, घुमफिर,
आफ्नो भ्रमण गरेँ, मैले पनि प्रयास गरेँ भन्ने मात्रै हो होइन।
त्योभन्दा केही हुँदैन।
त्यो के साँच्चै युक्रेनसँग छैन हजुर यसको। अनि अब पोल्यान्ड त यस्तो हजुर, युक्रेनमा किभमा जानलाई अहिले सकेसम्म यो युएस डिप्लोमेटहरू पनि पहिला पनि भिक्टोरिया नुल्यान्ड यिनीहरू सबै पहिला पोल्यान्ड जान्छन्, त्यसपछि रेलमै जानु पऱ्यो क्या।
पोल्यान्ड चाहिँ किन गए त?
किनभने यो यस्तो हो नि त हजुर, त्यहाँ त कस्तो छ एकदमै जोखिम छ नि हजुर यो त।
हवाई यात्रा जोखिम छ, जुन बेला पनि चिरिप्प भइन्छ होइन।
अब त्यो कतिवटा ड्रोन आक्रमण भइरहेको हुन्छ होइन, कतिवटा त्यो इस्कान्डर मिसाइलदेखि लिएर चेरकन मिसाइलहरू हावामा उडिरहेको हुन्छ। मैले भने नि सर, जब यो युद्ध हुन्छ मैले यो माथि प्लेन उड्दैन भनेर भन्थेँ नि। हामीहरूको मिडल इस्टमा केही गरी युद्ध हुने भयो भने त्यहाँबाट हवाई उडान के सम्भव हुँदैन भन्छु नि हजुर, यही कारण हो।
मध्यपूर्वमा चाहिँ के छ?
मध्यपूर्व यस्तो छ हजुर, यो कस्तो छ भने अहिले फेरि यो
युद्ध विरामको चर्चा निकै भइरहेछ।
पहिला पनि यो हुन हुन लाग्दाखेरि सिद्ध्याइदियो हो नि त हजुर यो होइन, इस्माइल हानियालाई। अब अहिले पनि कस्तो छ भने ब्लिङ्केन मरिर लागि परेको छन् त्यहाँ वार्ता गर्न होइन। अब यो सिनारियो चाहिँ कहाँसँग जान्छन् भने चाहिँ यो हजुरको यो यता चुनावमा हेर्नुपर्छ कि हजुर, फेरि यो नोभेम्बर 5 को।
नोभेम्बर 5 को
अब यो शान्ति वार्ता हुनै दिँदैन कि हजुर। यो यतापट्टि जुन चाहिँ यो उनीहरूको यो युएसभित्रको लबी छ, आइप्याक भन्ने, AIPAC भन्ने, तिनीहरूको वेबसाइटमा हेर्नुभयो भने एकदम क्लियर छ हजुर। उनीहरू कस्तो भने यिनीहरूको foreign agent registration act FARA भन्छ युएसको। त्यो भने विदेशबाट पैसा ल्याएर यहाँनिर काम गर्ने, जस्तै यहाँ एनजिओ आइएनजिओले गर्नलाई हामीहरूको दर्ता गरेर गर्नुपर्छ नि होइन, त्यो डिक्लेयर गर्नुपर्छ, उनीहरूको त्यस्तै छ। तर त्यो चाहिँ त्यहाँभित्र कसरी त्यो लुप होलमा खेलाएको छन् भने यो चाहिँ फरा एक्टमा पर्दैन, किनभने यो त इजरायलको भलो चाहने अमेरिकन नागरिकहरूले पैसा दिएको हो भनेको छ, बाहिरबाट पैसै आएको छैन भनेको छ। हेर्नुहोस् अब उनीहरूकोमा यो मेनै कुरा के छ भने इजरायल भने यो ग्रेटर इजरायल हो हजुर। अब वार्ता भयो भने के हुन्छ, त्यहाँ त दुईवटा स्टेट हुन्छ इजरायल हो, त्यो त उनीहरू हेर्नै चाहँदैन।
प्यालेस्टाइन पनि देश बन्छ भने समाधान छैन।
समाधान छैन पनि भयो, तर यो मैले भन्छु नि हजुर, यो त्यो बार्गेनिङ गर्नलाई यो जुन चाहिँ एप्याक छ होइन हजुर, यो एप्याकले जता सपोर्ट गर्यो त्यतातिर चुनाव जान्छ, त्यसले जित्ने लगभग निश्चित भएर आउँछ। भनेपछि यो त नोभेम्बर 5सम्म
चुनाव नहुँदासम्म यसको केही पनि आकार देखिँदैन होइन त मध्यपूर्वको।
लगभग यस्तो देखियो हजुर, देखिन सक्छ भन्छु म। किनभने हजुर यो एप्याकको यो बार्गेनिङ गर्ने क्यापेसिटी हुन्छ नि हजुर, चुनावपछि बार्गेनिङ गर्न मिल्छ र मिलेन नि त, अर्को 4 वर्षलाई त ठन्डा
हजुर, भने चुनावको मुखैमा यसले बार्गेनिङ सक्छ,
सक्छ। के को लागि गर्छ त उसले बार्गेनिङ? यो पिस हुनलाई उसले बार्गेनिङ गर्छ र गर्दैन। उसले त ग्रेटर इजरायलको लागि बार्गेनिङ गर्ने हो भनेपछि ऊ त त्यहाँ त्यो ग्रेटर इजरायल बनाउन त लड्नलाई लडिरहेको छ हजुर, ऊ यो लड्नै पऱ्यो नि त, नलडिकन त आउनेवाला छैन। लड्नलाई अहिलेसम्म उसको ब्याकफोर्स कसलाई चाहिन्छ भने युएसको चाहिन्छ। अब चुनावपछि ऊ स्वाट्ट लाएर यो नेटोलाई अफगानिस्तानमा छोडाए जस्तो गरेर ल इजरायल हामी त हिँड्यो भनेर हिँड्दियो भने त फेरि यिनीहरू त फेरि ठन्डा राम पर्ने भयो हजुर यिनीहरू होइन। भनेपछि के गर्छन् भने यिनीहरूले अहिलेसम्म हजुरले हेर्नु भने मैले भन्छु नि इरानले किन हानेको छैन त
त्यो पनि चाहन्छ होला नि त्यही। यिनीहरू
हो भने के भयो भने इरानले हान्छ त्यसपछि वार सुरु भयो भन्नेमा पुग्यो भन्ने नि त मैले होइन।
वेटमा छन्, इरानले कति बेला हान्देला भनेर होइन।
त्यो भन्ने साथ त फेरि यो युएस आइहाल्छ। अब अहिले इरानले नहानिकन बसिदिएपछि तिनीहरूलाई कतिको गाह्रो भयो होला हेर्नुहोस् त। यो त्यहाँ
यस्तो है युद्धमा मान्छेको यसरी चाहिँ युद्धको व्यवसाय भनौँ न यो होइन एक प्रकारले भन्यो भने।
चेस हेर्नुहोस्।
बाफ्रे,
अब उसले चाहिँ के गरिरहेको छ, इरानले मेरो यो गोटी खान्छ, त्यसले त्यो गोटी खाने साथ यताबाट आएर म यसलाई क्वाप्प पार्छु भने त्यसपछि युद्ध सुरु हुन्छ भनेपछि उसले त त्यो उताबाट यसले खान्छ भनेर थाहा भएपछि उसले त नसारिकन बस्थ्यो।
यो कुरा इरानले बुझेको छ।
अब के हुनसक्छ भने हजुर यो युद्ध त उसलाई जसरी पनि गर्नु छ, गर्नै पर्ने छ नि त हजुर यो, किनभने 3 महिनापछि त फेरि उसलाई छोडेर हिँड्दैन बेर छैन। अहिले जतिवटा त्यो उनीहरूको ड्वाइट आइजनहावरहरू आएर त्यहाँ एयरक्राफ्ट क्यारियरहरू आएर बसेको छ, भोलि उसको त फेरि कस्तो छ भने त्यो सेना धान्न सक्ने अर्थतन्त्र पनि त छैन नि त हजुर। फेरि सेनामा ठुलो खर्च भइरहेछ, $1 ट्रिलियन खर्च भइरहेछ उसको। भनेपछि यो 3-3 महिनामा भनेपछि यो क्वार्टर ट्रिलियन डलर त उसको सेनाकै खर्चमा गइरहेछ। भनेपछि यो उसको इकोनोमिकली गाह्रो हुँदै गइसकेपछि उसले सेना फिर्ता लिएर आइदियो भने त फेरि त्यहाँ इजरायल सिद्धियो। भनेपछि उसले त जसरी पनि यो युएसलाई त्यहाँभित्र इङ्गेज गर्नु पर्यो।
इङ्गेज गर्नु छ अनि बडो सन्तासको वातावरण त्यहाँ छ। अब मोदीकै चर्चा गर्दा नि भारतमा पनि आरक्षणको आन्दोलन फाटाफुट्टा सुरु हुन थालिसक्यो। त्यो डाक्टरको बलात्कारको विषयलाई लिएर त्यस्तै भइरहेछ, भारत अशान्त नै छ। यस्तो बेला उनी चाहिँ पलायन हुँदै युक्रेनको यात्रामा निस्किएका छन् विश्व नेता बन्ने दौरानमा। एकातिर भारत यस्तो अवस्थामा छ, अर्कोतिर हाम्रो परराष्ट्र मन्त्री भारत भ्रमणमा जाँदा उनलाई चाहिँ बोक्नै नसक्ने सम्मानको भारी दिएर थचक्कै बसाल्ने स्थितिमा भारतले पुर्याइदियो। यो के हो, यो सङ्केत के हो? भारतमा त्यत्रो अलिअलि आन्दोलनले अब उग्र रूपले नै देखिन्छ, बङ्गलादेशको सर्न थाले जस्तो यहाँले त पहिले भनिराख्नु भएको थियो, त्यो पनि देखिरहेछ। मोदी चाहिँ आरजुलाई सम्मान गरेर भेट गरेर पोल्यान्डतिर लागेका छन्। यो के हो हाम्रो परराष्ट्र मन्त्रीलाई यो सम्मान?
मैले हजुरलाई सुरुदेखि भन्थेँ, हामीहरूको अवस्था जब हामीहरूको दुई छिमेकीको लागि सेक्युरिटी थ्रेट भन्छ त्यसपछि बल्ल उसले इन्ट्रेस्ट देखाउँछ भन्ने कुरा।
इन्ट्रेस्ट देखा हो यो?
त्योभन्दा बढी त उसले के गर्छ र चाहिँ भन्नु त आरजु देउवाको के हैसियत छ खासै यो लिडरसिपको लागि भने? यत्रो भ्रष्टाचारीको केसमा पर्दा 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 त्यहाँनिर लास्टमा कर्नरिङ गरेर पुरा यिनीहरूलाई एउटालाई यो भुटानी शरणार्थीमा पेल्दै लिएर गएर प्रधानमन्त्रीसम्म पुऱ्याए, ए होइन के अरे परराष्ट्र मन्त्रीसम्म, गिरिबन्धुमा गरेर पुऱ्याए होइन।
होइन, परराष्ट्र एउटालाई गिरिबन्धुमा
भनेपछि यो पुऱ्याएकोहरू त को हो? उहाँहरूकै मान्छेहरू चलेर भएको छन् यो सबै। अब भनेपछि के हो भनेपछि यो त्यो देखिसकेपछि त यहाँको राजनीतिमा वेस्ट कतिको अग्रेसिभ छ भनेर त देखेँ। अब वेस्टको इन्फ्लुएन्स हजुरले हेर्नुभयो भने लगभग थाइल्यान्डमा पनि तलमाथि ऊ छ होइन, यो एकदम अचम्मको चिज भएको छ त्यहाँ होइन। यो जुन चाहिँ प्रधानमन्त्री हटाएर अहिले थाक्सिनकै छोरी आइपुगेको छ, तर त्यो पहिलाको पनि उनीहरूकै साइडको हो।
प्रधानमन्त्री हटाए के अरे त्यहाँ पनि,
तर त्यो कस्तो छ भने चाहिँ यिनीहरूको मुभ फरवर्ड पार्टी भन्ने जुन चाहिँ आएको थियो अस्ति इलेक्सनमा, हामीहरूको जस्तो फेरि घन्टी जस्तै हो है त्यो पनि, हजुर फ्याट्ट लाएर आएर आइपुग्यो हो होइन। तर त्यो मुभ फरवर्ड पार्टीको त्यो जुन चाहिँ प्राइम मिनिस्टर क्यान्डिडेट छ उहाँ पनि फेरि एकदम फेलोसिपवालाहरू एकदमै। हजुरले त्यो ब्याकग्राउन्ड चेक गर्दै जानुभयो भने उहाँ एकदम हार्वर्ड सार्वर्डमा पढे, एकदम विज्ञ मान्छे हुनुहुन्छ उहाँ होइन है, एकदमै विज्ञ मान्छे होइन। अब त्यो जमानै त्यस्तैको छ होइन।
त्यही भएर सम्मान भयो आरजुलाई,
अब कस्तो छ भने हजुर हेर्नुभयो भने यो रिजन त कब्जामा भयो नि त हजुर। थाइल्यान्ड कब्जामा छ, म्यानमार कब्जामा जाँदैछ, बङ्गलादेश कब्जामा जाँदैछ, पाकिस्तानको।
सबै गुमिसक्यो।
मैले भन्दै थिएँ नि हजुरलाई सुरुदेखि, भारतले चाइना चाइना भनेर देखाइरहेको छ, लास्टमा आफूलाई घेरिसक्यो उनीहरूले भनेर
माथि चिलायो चिलायो भनेर माथि हेर्नेलाई स्यालले तलबाट कुखुरा टिपिसक्यो।
लगिसक्यो। लगभग त्यही अवस्था हो। अब यो अवस्थामा इन्डियाले कसरी रियाक्ट गर्ने भनेपछि मालदिपसँग पनि त राम्रो रिलेसन बनाउँदैछ उसले। यो शेख हसिनालाई फिर्ता गरेर लड्नलाई त उसले नै सहयोग गर्न लाग्यो भनेपछि यिनीहरू कस्तो ठाउँमा आइपुग्यो भने भोलि गएर वेस्ट आएर यहाँ आयो भने त सबैभन्दा ठुलो घाँडो यही दुईवटा देशलाई हुने हो। भनेपछि त्यो हुन दिनु भएन नि त।
अनि वेस्टमा नजाऊ भनेर फकाएको हो आरजुलाई।
फकाएको भन्दाखेरि पनि हामीले मिलेर जानुपर्छ अथवा यो सपोर्ट छ।
तर हेर्नु त 73 सालमा कमल थापा परराष्ट्र मन्त्रीको हैसियतले मोदीसँग भेट गर्न पाएका रहेछन्। त्यसै त थुप्रै परराष्ट्र मन्त्री भए, थुप्रै भारत गए। अब यो स्तरको सम्मानै दिएनन् कि जस्तो अब।
यो स्तरको यो उनी थिएन नि त हजुर त्यति बेला यो जियो पोलिटिक्स।
तर मोदीको लाइनमा हेर्नु त अजित डोभाल त्यहीँ छन्, जयशङ्कर त्यहीँ छन् होइन, अरू त्यहाँका चाहिँ अब नेपालका लागि भारतका राजदूत पनि त्यहीँ छन्।
हाम्रोमा चाहिँ राजकुमार जानुभएको छ,
राजकुमारलाई राखिने तर उनले राखिनन्,
राखेन छ हजुर। ए त्यो बोर भयो नि त्यो
राजकुमार राखिनन्। तर जयशङ्करसँगको भेट, अजित डोभाल लगायतको टोलीसँगको भेट, त्यसपछि विजय चौथाइवालेसँगको भेट, यो सबै हेर्दा आरजुलाई अब भविष्यको नेता बनाउन खोज्या हो भारतले नेपालमा, अथवा ओलीलाई बिच्काउन खोज्या हो प्रचण्डको भाषा सापट्टि लिएर भन्दा?
बिचकाउने सिचकाउने केही पनि हुँदैन चाहिँ,
प्रचण्डले बोले नि एमाले र ओलीलाई बिच्काउनका लागि आरजुलाई
डाहा लाग्यो होइन। योभन्दा अगाडि त ऊ जाँदा त भेट गरेको थिएन नि त, प्रधानमन्त्री जाँदा भेट नगरे, यसपालि यो परराष्ट्र जाँदाखेरि लगेर टक्कर आएछ, उसलाई कति डाहा भयो होला हजुर त्यहाँ
आरजुले यो भारी बोक्न सक्छिन्?
होइन। एउटा कुरा याद गर्नुहोस् है सर, मलाई मात्रै लाग्यो कि हामीहरूको अहिलेको प्रधानमन्त्री धेरै चुपचाप छन् अहिले, पहिला कति फुर्ती हुन्थ्यो हेर्नुहोस् न।
त्यो के हो, आरजु देखाएर तर्साएको हो?
मलाई चाहिँ हो जस्तो केही पनि लाग्दैन।
सत्य के हो?
यिनीहरूलाई यत्रो ठुलो भारी बोकेका छन् हजुर। मलाई भन्थे यो मलाई यो उमेरमा प्रधानमन्त्री बन्नु नै थिएन भन्ने पनि कुरा गर्दै थिएँ भनेर भन्छ होइन हजुर।
हो, आफै भने
मैले भने नि त हजुर, यिनीहरूलाई त्यो सोखले गएको होइन, यिनीहरूलाई कर्नरिङ गरेर पुरा लिएर गएको त्यो ठाउँमा भनेर आफैले भनिरहेको छन् होइन।
यो के हो त, के हुँदैछ यहाँ? ठ्याक्क भू राजनीति हो।
यो प्योर जियो पोलिटिकल हो सर, यो पुरै सम्मान भने पनि
आरजुलाई त्यो सम्मान दिनु भारतको बाध्यता हो
मैले भने यहाँ वेस्ट आयो भने सेक्युरिटी थ्रेट कसलाई हो?
भने आरजुले त्यो स्तरमा पुर्याउनु भारतको बाध्यता हो।
नभए त के, नभए के छ र उसलाई, त्यति मात्रै, त्योभन्दा केही पनि होइन।
त्यति बुझ्यौ है त। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद सर।
हस्।